हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। आजबाट हामीहरू पढ्न जाँदैछौँ क्लास 3 को my English book. Okay, my English book है त। My English बुकमा हामीहरू पढ्नेछौँ। My English बुकमा हामीहरू आजबाट पढ्नेछौँ हाम्रो युनिट 1। युनिट 1 मा हाम्रो कतिवटा लेसन छ हेर्नुहोस् त। हामीले युनिट 1 सुरु गर्नभन्दा अगाडि चाहिँ बिफोर you begin भनेर चाहिँ हामीलाई दुई चारवटा कुराहरू भनिएको छ, त्यो कुराहरू हामी पढ्नेछौँ होइन। त्यसपछि भने हामीहरू हाम्रो पेज नम्बर हेर्न सक्नुहुन्छ, 1 देखि 5 सम्म पढ्नेछौँ हामी बिफोर you begin भनेर हाम्रो टपिक रहेको छ। त्यहाँबाट धेरै कुराहरू हामीले सिक्छौँ होइन त। हाम्रो पेज नम्बर रहेको छ कति त, 1 देखि 5 सम्म हामी पढ्नेछौँ। त्यसपछि हाम्रो फर्स्ट युनिट रहेको छ हाम्रो युनिट 1 को मी एन्ड my family. हाम्रो पेज नम्बर 6 देखि 35 सम्म हामी पढ्नेछौँ। बुझ्नुभयो नि तपाईँहरूले? ल, आज हामी 6 देखि 35 पेज नम्बरसम्मै त पढ्दैनौँ होइन, नआत्तिनु होला फेरि। हामी जस्ट आज पढ्नेछौँ बिफोर you begin. त्यसपछि हाम्रो लेसन 1 आज हामीहरू पढ्नेछौँ। लेसन 1 मा रहेको छ my lovely family. हाम्रो पेज नम्बर रहेको छ 7। नबिर्सिकन पेज नम्बर टिपेर राख्नु होला। 1 देखि 5 सम्म पढ्नेछौँ अनि हाम्रो 1 देखि 7 सम्म आज हामीहरू पढ्नेछौँ पेज नम्बर है त। ल, अब ढिलो नगरिकन हामी सुरु गरौँ होइन। पढ्नु त हामीले पढ्छ। अब तपाईँहरूले पढ्नुभन्दा अगाडि आफ्नो किताब अनि आफ्नो कपी र पेन्सिल चाहिँ सँगै लिएर बस्नु होला है त। पेज नम्बर कति पल्टाउनुहोस्, पेज नम्बर 1 पल्टाउनुहोस्। अब हेर्नुहोस् त त्यहाँनिर बिफोर you begin भनेको छ। हामीले पढ्नुभन्दा अगाडि लेसन यानि कि हाम्रो युनिट लेसन अब 3 क्लासको चाहिँ सुरु गर्नुभन्दा अगाडि जान्नुपर्ने कुराहरू थोरै यहाँनिर दिएको छ, जुन चाहिँ तपाईँले हामीले जान्न पर्यो। अब हामीले इङ्ग्लिसको अब क्लास 1 मा 2 मा धेरै कुराहरू पढिसकेका छौँ होइन त भाइ बहिनीहरू। अब हामीले चाहिँ क्लास 3 मा चाहिँ के पढ्नु पर्यो भनेदेखि चाहिँ कसरी इन्ट्रोडक्सन गर्ने होइन, फ्यामिली मेम्बरकोहरूको बारेमा पढ्नु पर्यो हामीले। अरू अब धेरै वेदर क्लाइमेटदेखि लिएर होइन धेरै कुराहरू हामी सिक्नेछौँ क्लास 3 मा। अब हामीहरू आज चाहिँ मेन लेसनलाई फोकस गरिहालौँ है त, ढिलो नगरिकन। लिसन एन्ड प्र्याक्टिस भनेको छ, हामीलाई सुन्नु पर्यो अनि त्यसपछि आफूले पनि प्र्याक्टिस गर्नु पर्यो। अब यहाँ के रहेछ त त्यस्तो कुरा, अब ध्यान दिएर सुन्नु होला है त भाइ बहिनीहरू। Hi Dolma, how are you? Hello Dolma, तिमीलाई कस्तो छ? हाई डोल्मा, तिमीलाई कस्तो छ भनेर चाहिँ एकजना साथीले सोधेको छ। हेर्नुहोस् त, तिनजना साथी देखाइएको छ यहाँनिर। अनि अर्को साथीले भनेको छ everything is okay, what about you? सबै ठिक छ अनि तिम्रो के छ नि भनेर चाहिँ अर्को डोल्माले चाहिँ रेस्पोन्स गरिन्। अब फेरि अर्को साथीले भन्छ I am fine, who is this with you? तिमीसँग आएको साथी को हो, तिम्रो छेउको मान्छे को हो भनेर चाहिँ सोधेको छ एउटा साथीले। त्यसपछि फेरि अर्को साथीले भन्छन्, यानि कि डोल्माले भन्छन्, oh this is Kaji, he is our new friend. ए तिमीले मेरो छेउको साथी भनेको, ऊ त मेरो नयाँ साथी, यानि कि हामी सबैको यानि कि हाम्रो नयाँ साथी काजी हो, ऊ काजी हो र आजबाट हामी ऊ हाम्रो साथी हो भनेर उसले भन्न खोजिरहेको छ यहाँनिर। Hello Kaji, nice to meet you. अब उसले भनेको छ hello Kaji, nice to meet you. ओहो तिमीसँग भेटेर खुसी लाग्यो काजी भनेर चाहिँ भनेको छ। Nice to meet you too, तिमीसँग भेटेर मलाई पनि खुसी लाग्यो भनेर चाहिँ फेरि काजीले भनेको छ। Oh it's time to go, bye भनेर चाहिँ एउटा साथीले भनेको छ। फेरि उसले भनेको छ बाई सी you भनेर पनि डोल्माले पनि रेस्पोन्स गरिन्। अब यहाँनिर यसो बुझौँ तर यहाँनिर के रहेछ त भनेको चाहिँ सामान्य तरिकामा चाहिँ सानो एउटा इन्ट्रोडक्सन छ एउटा होइन, एउटा सानो टाइपको कन्भर्सेसन छ जहाँ चाहिँ तिनजना साथीहरू चाहिँ भेट हुन्छन्। तिनजना साथी भेट भएपछि दुईटा साथी चाहिँ चिनेको हुन्छ र एउटा साथी नयाँ हुन्छ उसँग आएको। त्यसपछि एकजना साथीले बाटोमा भेट्ने बित्तिकै ओहो डोल्मा के छ भनेको जस्तै तपाईँहरूले पनि साथीलाई एउटालाई भेट्नुभयो भनेदेखि ओहो राम के छ खबर भनेर सोध्छौ नि होइन। त्यसरी सोच्दाखेरि हामीले इङ्ग्लिसमा कसरी सोध्नु पऱ्यो त? अब नेपालीमा त हामीलाई सजिलो लाग्छ, ओइ के छ खबर, कहाँ गएर आएको भनेर सोध्छ हामीले होइन नेपालीमा। तर इङ्ग्लिसमा त्यही कुरा धेरै हामीलाई डिफिकल्ट लाग्न सक्छ, कतिलाई आउन पनि सक्छ र कतिलाई यही कुरा डिफिकल्ट पनि अहिले भइरहेको हुनसक्छ। त्यही भएर ध्यान दिएर सुन्नु होला है त। हामीले कोही साथीभाइलाई होइन अथवा कोही मान्छेहरूलाई आफ्नो आफ्नो उमेरको मान्छेहरूलाई देख्ने बित्तिकै के भन्नु पर्यो त, हाई अथवा हेलो भनेर भन्नु पर्यो। आफूभन्दा ठुलो मान्छे हुनुहुन्छ भने नमस्कार गरेर रेस्पेक्ट गर्नु पर्यो भनेदेखि यदि आफ्नो उमेरको साथीहरू हुनुहुन्छ भनेदेखि हाई हेलो त हामीलाई गर्नुपर्ने हुन्छ होइन त, हाई र हेलो। ल अब हामी यति कुरा बुझ्यौँ। अब योभन्दा अलिकति अगाडि बढौँ है त भाइ बहिनीहरू।
हाई डोल्मा भनेको जसरी जस्तै मानिलिउँ कि मेरो क्लासमा चाहिँ मेरो साथी छ, जस्तै तपाईँको साथी भन्यो है त, मेरो नभनौँ तपाईँकै भनिदिउँ ल। तपाईँको साथी एक, तपाईँको नाम राम भयो, अर्कोको नाम रिता छ है। अब तपाईँले भेट्नुभयो साथी रितालाई बाटोमा, रितासँग एकजना नयाँ साथी आएछ होइन। तपाईँले भन्नुभयो "Hi Rita, how are you" भनेर तपाईँले सोध्नुभयो रिता भन्ने साथीलाई। अनि फेरि रिताले भन्छन्, "Everything is okay, what about you?" सबै कुरा ठिक छ, तिम्रो के छ भनेर चाहिँ रिताले तपाईँलाई सोधिन् फेरि रेस्पोन्समा। अब तपाईँले उसलाई सोधेपछि उसले पनि तपाईँलाई सोध्नु त पर्यो होइन त। त्यसपछि अब तपाईँले भन्नुहुन्छ फेरि, "I am fine", म ठिक छु। "Who is this with you?" तिम्रो छेउमा आएको, तिमीसँगै आएको मान्छे को हो भनेर चाहिँ तपाईँले रितालाई सोध्नुभयो। यानि कि तपाईँको साथी रितासँग आएको को चाहिँ मान्छे हो भनेर तपाईँलाई अलिकति जान्न क्युरियोसिटी भयो होइन कि, जान्नलाई उत्सुकता भयो। त्यही भएर तपाईँले रितालाई सोध्नुभयो आफ्नो साथीलाई। अब रिताले भन्छन्, "ओ ए, this is Kaji, he is our new friend." ऊ काजी हो, हाम्रो नयाँ साथी भनेर चाहिँ तपाईँको साथी रिताले चाहिँ तपाईँलाई भन्नुभयो है त। त्यसपछि काजीले भन्छ अब के अरे, अब तपाईँले भन्नुहुन्छ, "Hello Kaji, nice to meet you" भनेर चाहिँ तपाईँलाई भन्नु पऱ्यो। अब हाम्रो नयाँ साथी हो भनेर आफ्नो साथी रिताले इन्ट्रोडक्सन तपाईँलाई गराइसकेपछि त तपाईँले त भन्नु पऱ्यो नि त होइन। "Hi Kaji, how are you" भनेर तपाईँले सोध्नुभयो अथवा "नाइस टु मिट you" भनेर सोध्न सक्नुहुन्छ। हाई काजी अथवा "Hello Kaji, nice to meet you", तिमीसँग भेटेर खुसी लाग्यो काजी भनेर चाहिँ तपाईँले साथीलाई, रिताको साथीलाई भन्नुभयो। "Nice to meet you too" भनेर चाहिँ रिताको छेउमा बसेको साथीले चाहिँ तपाईँलाई रिप्लाई यानि कि रिप्लाई गर्यो, रेस्पोन्स गर्यो। त्यसपछि "Oh, it's time to go, bye" भनेर चाहिँ तपाईँले भन्नुभयो। तपाईँले रितालाई र उसको छेउमा बसेको साथीलाई भन्नुभयो, ए ल अब जान्छु ल, ढिलो भयो नि मलाई भनेर चाहिँ टाइपको चाहिँ उसले चाहिँ बाई भन्यो। त्यसपछि "बाई, सी you" भनेर रिताले भनिन् र उसको अर्को नजिकमा भएको साथीले पनि भन्यो, भन्न सक्नुहुन्छ। ओके, यो भनेको एउटा सानो कन्भर्सेसन भयो, साथीभाइ बिचमा सानो एउटा इन्ट्रेक्सन, यानि कि एउटा सानो एउटा कन्भर्सेसन भन्न सक्छु। इन्ट्रोडक्सन त नभनौँ होइन, यसलाई कन्भर्सेसनै भनिदिउँ फर्स्टमा। त्यसपछि हामीले अब नामहरू यताउति भन्न पऱ्यो भने त्यसलाई इन्ट्रोडक्सन भनेर अर्को नै छुट्टै पार्टमा हामी पढ्ने नै छौँ आउने दिनहरूमा है त भाइ बहिनीहरू। ओके, ल यति भएपछि तपाईँहरूलाई कोही साथी भेट्नुभयो अथवा कोही साथी बाटोमा भेट्नुभयो भने इङ्ग्लिसमा इन्ट्रोडक्सन गर्न, सरी इङ्ग्लिसमा इन्ट्रेक्सन गर्न आउँछ होइन त। अब भनेपछि कन्भर्सेसन गर्न आयो है। ल अब ठिक छ, अब हामीहरू अगाडि बढौँ है त अर्को पार्टमा फेरि। Listen and write correct number under each picture भनेको छ। अब तपाईँहरू यसो ध्यान दिनु, तपाईँहरू अब यसो ध्यान दिनुहोस् है। हाम्रो घरको वरपर कहीँ नजानुहोस्, टाढा नजानुहोस्, आफ्नै घरको वरपर हेर्नुहोस्। हाम्रो घर वरपर अब हाम्रो समाजमा बसिसकेपछि हाम्रो परिवार, फ्यामिली होइन, परिवार हामीले फ्यामिलीलाई नेपालीमा परिवार भन्छौँ, परिवारलाई इङ्ग्लिसमा फ्यामिली भन्छौँ, तपाईँहरूलाई थाहा नै छ होइन त। अब त्यसमा कस्तो हुन्छ भनेदेखि हाम्रो समाजमा, हाम्रो देशमा होइन, ड्राइभर पनि हुन्छ। ड्राइभरले के गर्छ त? गाडी चलाउँछ। ट्रक होस्, गाडी होस्, कार होस्, जस्तो सुकै किन नहोस्, बस होस्, जेसुकै होस् होइन, उसको काम, ड्राइभरको काम हो गाडी चलाउने। पाइलटको काम हो हवाई जहाज उडाउने। डक्टर र नर्सको काम हो बिमारीको हेरविचार गर्ने। अब त्यसरी नै फेरि हाम्रो कार्पेन्टर पनि रहेको छ होइन। त्यसपछि अब कृषि गर्ने मान्छेहरू पनि रहेको छ, यानि कि एग्रिकल्चर गर्ने मान्छेहरू भयो होइन। त्यसपछि हाम्रो अब पुलिसम्यानहरू भयो। यस्तो धेरै किसिमको मान्छेहरू छन् जसको चाहिँ छुट्टा छुट्टै आफ्नै किसिमको जागिर रहेको छ, जब रहेको छ, उहाँहरूको काम हो। त्यो हामीले रेस्पेक्ट पनि गर्नुपर्छ, यानि कि आदर पनि गर्नुपर्छ र उनीहरूको चाहिँ कामको चाहिँ हामीले एप्रिसिएट पनि गर्नुपर्छ। बुझ्नुभयो नि? त्यही कुराहरू हामीहरू अलिकति ध्यान दिएर यहाँ पढ्नेछौँ। ओके, ल हेर्नुहोस् त, यहाँनिर फोटोमा त धेरै किसिमको फोटोहरू तपाईँले देख्न सक्नुहुन्छ। ड्राइभरको फोटो छ गाडीको छेउमा, पाइलटको फोटो छ होइन, डाक्टरको फोटो छ, त्यसपछि भारी बोक्ने भरियाको फोटो छ, त्यसपछि घर बनाउने उसको फोटो छ मिस्त्रीको, त्यसपछि काठहरू बनाउने मिस्त्रीको फोटो छ, त्यसपछि पुलिसम्यानको फोटो छ, त्यसपछि बिजनेसम्यान यानि कि व्यापार गर्ने मान्छेको फोटो छ, त्यसपछि यहाँनिर फेरि के छ त कृषक यानि कि एग्रिकल्चर गर्ने मान्छेको पनि छ यहाँनिर फोटो। हेर्नुहोस् त। अब तपाईँहरूले चिनेर भन्नु पर्यो है त। यहाँनिर 1 नम्बरमा रहेको छ I can drive buses and trucks भनेको छ। कहाँ हुन्छ त? I can drive buses and trucks भनेको चाहिँ म चाहिँ बस र ट्रकहरू चलाउन सक्छु भनेर भनेको छ। हामीले बस यानि कि गाडीहरूमा बस, ट्रक होइन, कार चलाउन सक्ने मान्छेलाई के भन्छौँ त हामीले?
ड्राइभर भनेर भन्ने गर्छौँ। अब फेरि आफ्नो प्राइभेट कार हुनेहरूलाई पनि ड्राइभर भन्न खोजेको होइन नि फेरि मैले यहाँनिर, बुझ्नुभयो नि। जस्तै सवारी साधन एक ठाउँबाट अर्को ठाउँमा हामीलाई पुर्याइदिन मद्दत गर्नुहुन्छ होइन, उहाँहरूलाई हामीले ड्राइभर भन्ने गर्छौँ। चाहे त्यो बस चलाउने होस् होइन, चाहे त्यो हाम्रो ट्रक चलाउने नै किन नहोस्, हामीले उहाँहरूलाई ड्राइभर भनेर भन्ने गर्छौँ। यहाँनिर 1 नम्बर अलरेडी हामीलाई लेखिदिइसकेको छ, बुझ्नुभयो नि। अब अर्कोमा हेरौँ है त। 2 नम्बरमा रहेको छ I can carry a heavy load on my back. म मेरो ब्याक यानि कि म मेरो ब्याक साइडमा चाहिँ धेरै गह्रौँ सामानहरू बोक्न सक्छु भनेर भनेको छ। अब हामीले सामान बोक्ने भनेपछि यहाँनिर कहाँ हेर्न सक्नुहुन्छ फोटोमा, हेर्नुहोस् त, यहाँनिर रहेछ 2 नम्बर। अब हामीले लास्टमा चाहिँ फेरि यो पढिसकेपछि कसलाई के भनिन्छ भनेर हामी पढ्ने पनि छौँ है, फेरि don't worry है त। अब हाम्रो 3 नम्बरमा रहेको छ I can stay at a shop and sell the things. Sell things भनेको छ म चाहिँ दोकानमा बसेर चाहिँ सामानहरू बेच्न सक्छु भनेर भनेको छ। यसको मतलब के हुन्छ हेर्नुहोस् त फोटोमा, दोकानमा बसेर सामान बेच्ने भनेको यहाँ भयो, बुझ्नुभयो नि, सामान बेच्ने मान्छे। अर्को रहेको छ फेरि हाम्रो 4 नम्बरमा I can fly planes. म हवाई जहाज उडाउन सक्छु भनेर भनेको छ। अब ड्राइभरले हवाई जहाज उडाउन त सक्दैन, डक्टर पाइलट पनि डक्टरले पनि सक्दैन होइन त, कसले सक्छ त? पाइलटले सक्ने हो। त्यो भएर यहाँ पाइलटमा यहाँनिर राखेँ मैले 4 नम्बर, बुझ्नुभयो नि। अर्को फेरि हाम्रो 5 नम्बरमा रहेको छ I can take care of sick people. म चाहिँ बिमारी मान्छेहरूको चाहिँ टेक केयर गर्न सक्छु भनेको छ। कसले गर्न सक्छ त? नर्स, डक्टरहरूले। त्यही भएर हामीले यहाँनिर गरौँ 5 नम्बर। अब हाम्रो अर्को रहेको छ 6 नम्बर। 6 नम्बरमा रहेको छ I can catch thieves. म चोरहरूलाई पक्रिन सक्छु। थिप्स भनेको चाहिँ चोरहरू है भाइ बहिनीहरू, त्यही भएर हामीले चोरहरू पक्र्नु भनेको पुलिसम्यानले भयो 6 नम्बर। अर्को 7 नम्बरमा रहेको छ हाम्रो I can make chairs, tables, benches etcetera ETC भनेको एट्सेट्रा भनेको छ। मैले चाहिँ चेयर, बस्ने चेयरदेखि लिएर होइन, खाना खाने सामानहरू राख्ने टेबलदेखि लिएर हामीले स्कुलमा बस्ने जुन बेन्चीहरू छ नि, बेन्चेसहरू पनि बनाउन सक्छु भनेर भनेको छ। उहाँको काम के हो त? कार्पेन्टर। यहाँ हेर्न सक्छौँ हामीले होइन त, यहाँनिर हाम्रो 7 नम्बर भयो कार्पेन्टर। अब अर्को रहेको छ हाम्रो 8 नम्बरमा रहेको छ हाम्रो I can grow vegetables. म चाहिँ सागसब्जी तरकारीहरू भने कि उमार्न होइन सक्छु, खेतीपाती गर्न सक्छु भनेर भनेको छ। उहाँलाई हामीले के भन्छौँ त? कृषक भन्छौँ होइन त, फार्मर। हामीले यहाँनिर भयो 8 नम्बर। अर्को रहेको छ हाम्रो 9 नम्बर। 9 नम्बरमा रहेको छ I can build the wall of a house. म चाहिँ घरको चाहिँ वालहरू, भित्ताहरू बनाउन सक्छु, घरहरू बनाउन सक्छु भनेको छ। उहाँ के भयो त हाम्रो यहाँनिर 9 नम्बर लास्टमा भयो। अब यहाँको सबैजना मान्छेहरूलाई बुझ्नुभयो नि। Now say who are they, example driver भनेर भनेको छ हामीलाई। फर्स्टमा के छ? ड्राइभर छ हाम्रो। 1 नम्बरको के भयो? ड्राइभर भयो। अब हामीले के भन्दो रहेछौँ त? बस, ट्रक चलाउने मान्छेलाई हामीले ड्राइभर भन्दो रहेछौँ। अब हाम्रो 2 नम्बरमा के छ त? 2 नम्बरमा सामान बोक्ने भरियालाई हामीले के भन्छौँ त भाइ बहिनीहरू इङ्ग्लिसमा? हाम्रो 2 नम्बरको के हो त? हाम्रो भारी बोक्ने मान्छेलाई हामीले के भन्छौँ त? हामीले पोर्टर भनेर भन्ने गर्छौँ। ओके, 1 नम्बरको हाम्रो भयो ड्राइभर, DRIVER, जुन तपाईँहरूलाई तल लेखिसकेको छ है यहाँनिर ड्राइभर भनेर। अर्को के भयो त हाम्रो 2 नम्बरको के भयो त? पोर्टर भयो। 1 नम्बरको यो भयो, 2 नम्बरको हाम्रो भयो पोर्टर, PORTER है त। हाम्रो भरिया बोक्ने मान्छेलाई हामीले पोर्टर भनेर भनेको छौँ, भारी बोक्ने मान्छेलाई, हेभी लोडहरू बोक्ने मान्छेलाई। अर्को 3 नम्बरमा रहेको छ हाम्रो I can stay at a shop and sell things भनेको छ। सामान बेच्ने मान्छेलाई के भन्छौँ हामी? हामीले सामान बेच्ने मान्छेलाई चाहिँ सेल्स पर्सन भनेर भन्ने गर्छौँ होइन। अब केटा मान्छे छ भने सामान बेच्ने मान्छे सेल्सम्यान भन्छौँ होइन। अब केटी मान्छे छ भनेदेखि चाहिँ हामीले के भन्छौँ? सेल्स वुमेन भनेर भन्ने गर्छौँ है। अब विशेष त भन्ने गर्दा सेलर भनेर पनि भन्न सक्छौँ हामीले, तर मैले यहाँनिर चाहिँ सेल्स पर्सन भनेर लेखेँ है त 3 नम्बरमा। ओके, 3 नम्बरमा रहेको छ हाम्रो SALES sales person, सामान बेच्ने मान्छे अथवा SELLER seller भनेर पनि भन्न सक्नुहुन्छ है त भाइ बहिनीहरू। नम्बर वाइज टिप्ने कोसिस गर्नु होला है त। 4 नम्बरमा रहेको छ हाम्रो I can fly planes. म प्लेनहरू, हवाई जहाजहरू उडाउन सक्छु। हवाई जहाज उडाउन सक्ने मान्छेलाई हामी के भन्छौँ त? पाइलट भन्छौँ। के भन्छौँ त? पाइलट। पाइलट भनेको के हो त? हवाई जहाज उडाउने मान्छे होइन त भाइ बहिनीहरू। ल अब हामी पाइलट पनि लेखिहालौँ है त।
PILOT pilot. Pilot भनेको चाहिँ प्लेन उडाउने मान्छे हो कि हवाई जहाज उडाउने मान्छे, 4 नम्बरको भयो है। अब हामी 5 नम्बरमा हेरौँ है त। I can take care of sick people भनेको छ, म चाहिँ बिमारी मान्छेको हेरचाह गर्न सक्छु भनेपछि हाम्रो डक्टर भयो होइन त। DOCTOR doctor. Doctor भनेको हो त हाम्रो बिमारीहरूको टेक केयर गर्ने मान्छे होइन, बिमारीहरूको हेरचाह गर्ने मान्छे हामीले नर्स पनि भन्न सक्छौँ है। यहाँ केटी मान्छेको फोटो छ, त्यही भएर हामीले नर्स पनि भन्न सक्छौँ। अथवा केटी मान्छे डक्टर पनि हुन्छ, छोरा मान्छे पनि डक्टर हुन्छ, छोरी मान्छे पनि डक्टर हुन्छ होइन। आजभोलि छोरी मान्छे पनि नर्स हुन्छ, छोरा मान्छे पनि नर्स हुन्छ। त्यही भएर अब हामीले चाहिँ यहाँनिर चाहिँ मैले चाहिँ यहाँनिर डक्टर भनेर लेख्न प्रिफर गरेँ है त। अर्को हाम्रो रहेको छ 6 नम्बर है। अब हाम्रो 6 नम्बरमा रहेको छ I can catch thieves, यानि कि म चाहिँ चोरहरू समात्न सक्छु। थिप्स भनेको त चोरहरू भनेको है, म चोरहरू समात्न सक्छु भनेको के हो त? 6 नम्बरमा के हो? चोरहरू समाउनु भनेको त पुलिसम्यान हो। POLICEMAN policeman भनेको चाहिँ चोर समाउने मान्छे है। अथवा हामीले चाहिँ पुलिस भनेर मात्रै पनि भन्न सक्छौँ। ओके, पुलिसम्यान भन्यो भने चाहिँ अब सबै ठाउँमा पुलिस छोरो मान्छे यानि कि केटा मान्छेले मात्र चोर समाउँछ भने त हुँदैन, अब कति ठाउँमा छोरी मान्छेहरू पनि हुन्छन् होइन, त्यही भएर पुलिस भनेर पनि भन्न सक्छौँ हामीले है त। अर्को हाम्रो 7 नम्बरमा रहेको छ I can make chairs, tables and benches भनेको छ एट्सेट्रा। हामीले चाहिँ अथवा मैले चाहिँ यहाँनिर 7 नम्बरमा हेर्न सक्नुहुन्छ, फोटोमै देखाइएको छ सबैमा। म चाहिँ कुर्ची होइन, त्यसपछि टेबल अनि बस्ने चाहिँ बेन्चेसहरू बनाउन सक्छु भनेर भनेको छ। त्यो कसको काम हो? कार्पेन्टरको काम होइन त। कार्पेन्टरको काम भनेको काठहरूसँग खेल्ने काम हो। त्यही भएर CARPENTER carpenter भयो। अब हाम्रो रहेको छ 8 नम्बर। 8 नम्बरमा के रहेछ हेरौँ त। I can grow vegetables, म चाहिँ सागसब्जी तरकारीहरू फलाउन सक्छु भनेको छ। यसको मतलब के हो त? फार्मर, FARMER farmer, किसान। 9 नम्बरमा रहेको छ I can build the wall of the house, of a house भनेको छ, म चाहिँ घरको चाहिँ भित्ताहरू यानि कि घरहरू बनाउन सक्छु भनेको छ। अब घरको डिजाइन गर्ने मान्छेलाई हामीले आर्किटेक्चर भनेर भन्ने गर्छौँ भनेदेखि घर बनाउने मान्छेलाई हामीले बिल्डर भनेर भन्ने गर्छौँ। के भन्छौँ त हामीले? BUILDER builder. Builder भनेको चाहिँ घर बनाउने मान्छे हो कि बिल्डिङहरू बनाउने मान्छे। के त? बिल्डिङहरू घरहरू बनाउने मान्छेलाई हामीले बिल्डर यानि कि निर्माणकर्ता भनेर भन्ने गर्छौँ है त भाइ बहिनीहरू। BUILDER builder. Okay, अब घरको डिजाइनहरू गरेर सबै कुरा गर्नलाई हामीले आर्किटेक्चर भनेर भन्ने गर्छौँ। हामीले यहाँनिर पेसा यानि कि अकुपेसनको हामीले कुरा गरेका थियौँ है यहाँनिर होइन त। तपाईँहरूले अब म फेरि पनि एकचोटि रिपिट गरेर भन्न जाँदैछु है, ध्यान दिएर सुन्नु होला त। 1 नम्बरमा छ गाडी चलाउने मान्छेलाई हामीले ड्राइभर भनेर भन्ने गर्छौँ। Who drive the car, के sorry, who drive the vehicles भनेर भन्यो भनेदेखि ड्राइभर भनेर भन्नुपर्छ है हामीले, किनभने गाडी चाहिँ ड्राइभरले चलाउँछ भनेर भन्नु पऱ्यो होइन त। सेल्स पर्सन, सरी 2 नम्बरमा रहेको छ पोर्टर। पोर्टर भनेको कसले भारी बोक्छ त, गह्रौँको भारीहरू भने होइन, पोर्टर यानि कि भरियाले भनेर भन्नुपर्छ हामीले। 3 नम्बरमा रहेको छ कसले चाहिँ दोकानमा बसेर सामानहरू बेच्छ भनेर भन्यो भने सेल्स पर्सन अथवा सेलर भनेर भन्नुपर्छ हामीले। 4 नम्बरमा रहेको छ कसले चाहिँ प्लेन उडाउँछ भनेर भन्यो भनेदेखि पाइलटले भनेर भन्नु पर्यो, PILOT pilot. 5 नम्बरमा रहेको छ कसले चाहिँ बिमारीको हेरचाह गर्छ, हेरविचार गर्छ भने नर्स र डक्टर भन्नु पर्यो हामीले। यहाँनिर मैले डक्टर लेखेको छु। अर्को 6 नम्बरमा रहेको छ कसले चाहिँ चोरहरू समाउँछ भन्यो भने पुलिसम्यान अथवा पुलिसले चोरहरू समाउँछ, पुलिसम्यान भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। 7 नम्बरमा रहेको छ कसले चाहिँ काठसँग खेल्छ, यानि काठसँग खेल्नु भन्नको मतलब मैले खेल्ने भन्न खोजेको होइन फेरि होइन, काठसँग खेल्नुको मतलब चाहिँ मैले चाहिँ कसले चाहिँ टेबल, कुर्सी, दराज, खाटहरू बनाउँछ भनेदेखि कार्पेन्टरले बनाउँछ, बुझ्नुभयो नि कसले त? कार्पेन्टरले। अब कसले चाहिँ साग सब्जी, धान, मकै, जौ उमार्नुहुन्छ होइन, फलाउनुहुन्छ भनेदेखि फार्मर यानि किसानले। अर्को रहेको छ कसले चाहिँ घरहरू बनाउनुहुन्छ भने चाहिँ हामीले घरको डिजाइनहरू गर्नेलाई हामीले आर्किटेक्चर भनेर भन्ने गर्छौँ भने हाम्रो घर बनाउनेहरूलाई चाहिँ हामीले बिल्डर भनेर भन्ने गर्छौँ है त भाइनीहरू। यो भयो हाम्रो अकुपेसन्स यानि कि पेसा, कामहरू है, उहाँ कस्तो कसले के कामहरू गर्नुहुन्छ भनेर हामीले मैले तपाईँहरूलाई बुझाएको छु। आशा गर्दछु तपाईँहरूले बुझ्नु पनि भयो होला, यो सबै लेखी पनि सक्नुभयो होला है। अब तपाईँहरूले अब हामीलाई यहाँनिर दिएको छ रिड एन्ड एन्सर भनेर भनेको छ। हामीलाई थोरै कुराहरू हामीलाई यहाँनिर पढ्नु परेछ। अब हामी आज यसमा के कुराहरू पढ्नेछौँ भनेदेखि वेदर क्लाइमेट यानि कि हाम्रो चाहिँ कतिवटा सिजन छन् त। हामीले चाहिँ वर्ल्ड वाइड यानि कि संसारभरि नै हामीले सुन्ने, मान्ने र अब फलो गर्ने भनेको चाहिँ हाम्रो चारवटा वेदर छ होइन। समर भयो, विन्टर, स्प्रिङ अनि अटम। यो भयो हाम्रो चारवटा सिजन। लेख्न सक्नुहुन्छ है तपाईँहरूले। यहाँनिर अलिकति स्पेसको प्रब्लम भएको हुनाले मैले यहाँनिर मेटकाइदिएको छु। आशा गर्दछु तपाईँहरूले लेखिसक्नुभयो होला होइन। 1 नम्बरमा छ हाम्रो समर सिजन है त, SUMM, just a minute, SUMMER summer, SEASON season. Summer season भनेको गर्मी महिना है, नेपालीमा भन्नुपर्दा ग्रीष्म ऋतु। 2 नम्बरमा रहेको छ हाम्रो winter season, WINTER winter, SEASON season. Winter season भनेको के हो त? हाम्रो जाडो महिना। ओके, जाडो महिना भयो। 3 नम्बरमा रहेको छ हाम्रो spring season, SPRING spring, SEASON spring season. अर्को रहेको छ हाम्रो 4 नम्बरमा autumn season, AUTUMN autumn, SEASON season, autumn season. यो भयो हाम्रो चारवटा winter season, summer season, spring season अनि अटम सिजन। अब हामीले नेपालीमा चाहिँ त्यसरी नै ग्रीष्म ऋतु, वसन्त ऋतु होइन, त्यसपछि हाम्रो ग्रीष्म ऋतु, वसन्त ऋतु, शरद ऋतु, हेमन्त ऋतु, शिशिर ऋतु भनेर हाम्रो 6वटा ऋतुहरू पढ्छौँ होइन त। वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त अनि शिशिर, हाम्रो यो 6वटा ऋतु हामीले भन्छौँ, जसमा चाहिँ नेपालमा चाहिँ दुई दुई महिनाको चाहिँ एउटा ऋतु भनेर हामीले भन्ने गर्छौँ। हाम्रो 12वटा महिनामा वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत मध्येमा चाहिँ हाम्रो 2 महिनाको चाहिँ एउटा सिजन हुने गर्दछ, जसमा चाहिँ हामीले चाहिँ चैत्र वैशाख वसन्त ऋतु भयो होइन। त्यसपछि हाम्रो अब जेठ र असार ग्रीष्म ऋतु भयो होइन। त्यसपछि हाम्रो साउन र भदौ वर्षा ऋतु भयो होइन। त्यसपछि हाम्रो असोज र कार्तिक शरद ऋतु भयो। त्यसै गरी हाम्रो मङ्सिर र पुस भनेको हेमन्त ऋतु भयो र अन्तिममा रहेको छ हाम्रो माघ र फागुन भनेको शिशिर ऋतु भयो। यो भयो हाम्रो नेपालको ऋतु, यानि कि नेपालमा हामीले फलो गर्ने सिजन भयो होइन। अब त्यसरी नै वर्ल्ड वाइड नै फलो गर्ने सिजन भनेको चाहिँ मान्ने सिजन भनेको सुन्ने, हामीले सुन्ने गरिरहेको होइन सिजन भनेको चाहिँ चारवटा हुन्छ, समर, विन्टर, स्प्रिङ अनि अटम। जसमा चाहिँ हामीले चाहिँ समर सिजन भनेको चाहिँ के हो भनेर कतिवटा भनेदेखि समर सिजन भनेको चाहिँ गर्मी महिना, जसलाई हामीले भन्ने गर्छौँ जुन, जुलाई, अगस्त है त। जुन, जुलाई, अगस्त, जुन, जुलाई, अगस्त, मैले एयुजी मात्र लेखेको छु, अगस्त। तपाईँहरूलाई मैले 2 क्लासको इङ्ग्लिसमा चाहिँ 12वटा नै हाम्रो मन्थको नाम लेखिसकेको छ है। January, February, March, April, May, June, July, August, September, October, November, December भनेर हो कि होइन भन्नुहोस् त, नढाँटिकन हो नि। तपाईँले यदि त्यो सिजनको नामहरू याद छैन भने पनि त्यो सिजनको नाम चाहिँ आफ्नो घरमा सोध्नु होला र आउँदैन भनेदेखि मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई फेरि त्यो पनि पढाउनेछु है त भाइ बहिनीहरू। हामीले चाहिँ समर सिजन भनेको चाहिँ जुन, जुलाई, अगस्त तिनवटा भयो है। त्यसपछि हाम्रो विन्टर सिजन भनेको चाहिँ कुन हो भनेदेखि डिसेम्बर, जनवरी, फेब्रुअरी है त। डिसेम्बर, जनवरी, फेब्रुअरी, हेर्नुहोस् त डिइसी, मैले सर्टकट लेखेको छु है, DECEMBER December हुन्छ। स्पेलिङ लेख्नु होला आउँदैन भनेदेखि फेरि पनि। त्यसपछि हाम्रो जनवरी JAN, मैले सर्टकट लेखेको छु है यहाँनिर, फेरि म्यामले छोटो मात्र लेख्नुभयो किन लेख्नुभयो भनेर कन्फ्युजन नहोस् है तपाईँहरूलाई स्पेसको कारणले गर्दाखेरि, तर म तपाईँहरूलाई फुल स्पेलिङ चाहिँ भनिदिँदैछु। JANUARY January, JANUARY January टिप्नुभयो भने त। अर्को रहेको छ हाम्रो फेब्रुअरी, FEBRUARY February. फेब्रुअरीको के भयो त हाम्रो स्पेलिङ FEBRUARY February. यो भयो हाम्रो winter season. December, January, February भनेको हाम्रो विन्टर सिजन भयो। अहिले हामीले धेरै कुराहरू यहाँ पढ्दै जाँदाखेरि बुझ्नुपर्छ है भाइ बहिनीहरू, त्यो ध्यान दिएर सुन्नु होला है त। त्यसपछि अर्को रहेको छ हाम्रो स्प्रिङ सिजन। स्प्रिङ सिजन भनेको चाहिँ हाम्रो March, April, May, MARCH March, APRIL April, MAY May। मैले यो चाहिँ अटाएर सर्टकट भयो, छोटो नाम भएको हुनाले मैले यसरी फुल स्पेलिङ नै लेखिदिएको छु। स्प्रिङ सिजन भनेको चाहिँ मार्च, अप्रिल, मे भयो, बुझ्नुभयो नि। अब हाम्रो अटम सिजन भनेको चाहिँ कुन कुन हो भनेदेखि सेप्टेम्बर, अक्टोबर, नोभेम्बर। हाम्रो चाडबाड धेरै हुने महिना होइन त। यस, जस्ट अ मिनट, SEP, मैले सर्टकट लेखेको छु है यहाँनिर। सेप्टेम्बर स्पेलिङ फुल लेख्नु होला, म तपाईँलाई भन्न जाँदैछु। SEPTEMBER September, SEPTEMBER September. अर्को रहेको छ हाम्रो OCTOBER October. Spelling full लेख्नु होला, मैले आधी लेखेँ पनि। OCTOBER October है, लेख्नु भएन त। ओके, अर्को रहेको छ हाम्रो नोभेम्बर, NOVEMBER November, बुझ्नुभयो नि, NOVEMBER November. अब हामीले के बुझ्नु पर्यो भनेदेखि हाम्रो चारवटा सिजन रहेको छ होइन त, जसमा चाहिँ हामीले चाहिँ summer season, winter season, spring season र अटम सिजन भनेर चारवटा सिजन पढ्ने गर्छौँ। नेपाली त मैले तपाईँहरूलाई भनिसकेको छु अघि नै, छवटा हुन्छ भनेर। जसमा चाहिँ हामीले चारवटामा चाहिँ हाम्रो एभ्री सिजनमा चाहिँ तिनवटा महिना जोडिएको हुन्छ। जसरी हाम्रो नेपालीहरूको चाहिँ दुईवटा महिना जोडेको हुन्छ भनेदेखि यहाँ चाहिँ तिनवटा महिना जोडेको हुन्छ। हेर्नुहोस् है त, हाम्रो समर सिजन भनेको जुन, जुलाई, अगस्त भयो है। स्पेलिङ मैले छोटो छोटो लेखेको छु, तपाईँहरूले फुल लेख्नु पर्यो है, यहाँ स्पेसको कारणले गर्दाखेरि। विन्टर सिजन भनेको डिसेम्बर, जनवरी, फेब्रुअरी भयो। स्प्रिङ सिजन भनेको मार्च, अप्रिल, मे भयो। अटम सिजन भनेको चाहिँ सेप्टेम्बर, अक्टोबर र नोभेम्बर भयो। बुझ्नुभयो नि? ल, अब यसपछि हामीले के पढ्न पर्यो भनेदेखि समर सिजन भनेको कस्तो खालको सिजन रहेछ होइन, विन्टर सिजन भनेको कस्तो खालको सिजन रहेछ, कस्तो किसिमको वेदर क्लाइमेट अनि कस्तो किसिमको जाडो गर्मी, पानी पर्ने हो कि फुल झर्ने हो कि फुल फुल्ने हो कि कस्तो हो, त्यो कुराहरू चाहिँ अब हामीहरू पढ्नेछौँ है त लेसनमा। ल, अब हामी अगाडि बढौँ। रिड एन्ड एन्सर भनेको चाहिँ हामीले पढ्नु पर्यो अनि लास्टमा हामीले एन्सर पनि दिनुपर्ने छ, त्यही भएर ध्यान दिएर सुन्नु होला है, एकदमै एकदम ध्यान दिनु है भाइ बहिनीहरू। ल, अब हामी हेरौँ है त, सुन्नुहोस् है ध्यान दिएर भाइ बहिनीहरू। ओके, यहाँनिर कलर अलिकति ला यस्तो गरौँ होइन, ताकि देखियोस् भनेर clearly. Okay, let's start. The nights are cold in the mountains in September, October and November, but the days are sunny भनेर यहाँ फोटोमा पनि हेर्न सक्नुहुन्छ है तपाईँहरूले, फोटोमा पनि। यसको भन्नुको मतलब के रहेछ त, हाम्रो सेप्टेम्बर, अक्टोबर र नोभेम्बर भनेको कुन महिना हो त? हाम्रो अटम हो भनेर हामीले अघि पढिसकेका छौँ होइन त, अटम हो भनेपछि। अब हाम्रो सेप्टेम्बर, अक्टोबर र नोभेम्बरमा के हुँदो रहेछ त क्लाइमेट यानि कि मौसम, त्यो हेरौँ है त। हाम्रो के भनेको छ त यहाँनिर, the nights are cold in the mountains in September, October and November, but the days are sunny भनेको चाहिँ के भनेदेखि यो सेप्टेम्बर, अक्टोबर र नोभेम्बर यानि कि अटम सिजनमा चाहिँ यो के भयो त हाम्रो अटम सिजन भयो है, AUTUMN autumn season. हाम्रो अटम सिजनमा चाहिँ माउन्टेन यानि कि पहाडी भेगतिर सबै ठाउँतिर के हुन्छ भनेदेखि रातिमा चाहिँ जाडो हुन्छ र दिनमा चाहिँ घाम नै लाग्छ। यो चाहिँ के भयो हाम्रो अटम सिजन भयो, बुझ्नुभयो नि? अटम सिजनमा त्यस्तो हुन्छ। अरू पनि भन्छु म, ध्यान दिएर सुन्नु होला। At the high hills mornings are clear होइन, it's partly cloudy in the afternoons, we can see stars in the sky during the nights. हामीले चाहिँ मर्निङमा चाहिँ हिमाली भेगतिर होइन हामीले के देख्न सक्छौँ भनेदेखि अलिकति बेलुका भएपछि जाडो जाडो होइन, त्यसपछि अलिकति बादलले घेरिएको जस्तो होइन, अनि त्यसपछि अब हाम्रो राति पनि ताराहरू देखिने, राति त तारा देखि नै हाल्छ होइन, अब हामीलाई अलिकति जाडो जाडो भएको जस्तो फिल हुने, अनि रुखको पातहरू झर्ने, पातको कलरहरू चेन्ज हुने, डिफ्रेन्ट डिफ्रेन्ट होइन, खैरो हुने, त्यसपछि अब झर्ने, रुखको पातहरू झर्ने, रुखहरू सुक्खा हुने, यो भनेको हाम्रो के भयो त हाम्रो अनि अलिअलि जाडो पनि सुरु हुने, अनि थोरै थोरै पानीहरू पनि पर्न सुरु गर्ने, धेरै त होइन अलिअलि जस्ट सुरुवात मात्र। यो भयो के भयो त हाम्रो सेप्टेम्बर, अक्टोबर र नोभेम्बर भयो, बुझ्नुभयो नि? त्यस्तो पुरै झरी पर्ने रेनी सिजन भन्नु खोजे होइन है फेरि मैले यहाँनिर। यो भयो हाम्रो अटम सिजन। अर्को रहेको रहेछ हाम्रो फोटोमा पनि हेर्न सक्नुहुन्छ, During December, January and February the weather is cold. अब हामीले नोभेम्बरसम्म त पढ्यौँ है, हाम्रो अटम सिजन भनेर पनि पढ्यौँ। अब यहाँनिर डिसेम्बर, जनवरी र फेब्रुअरी भनेको कुन सिजन रहेछ त? हामीले अघि के पढेको थियौँ? डिसेम्बर, जनवरी र फेब्रुअरी भनेको चाहिँ हाम्रो विन्टर सिजन रहेछ। के रहेछ त भाइ बहिनीहरू? Winter season. Winter season भनेको चाहिँ जाडो महिना है भाइ बहिनीहरू। ओके, विन्टर सिजन भनेको चाहिँ जाडो महिना। डिसेम्बर, जनवरी र फेब्रुअरी भनेको हाम्रो जाडो महिना रहेछ। Heavy snowfall takes place in the mountains. Mountain यानि कि हाम्रो पहाडी भेगहरूमा चाहिँ धेरैभन्दा धेरै हिउँ पर्ने, धेरैभन्दा धेरै जाडो हुने, अति नै ठिर्याउने किसिमको चाहिँ मौसम हो यो महिनाहरू भनेको डिसेम्बर, जनवरी, फेब्रुअरी, जसलाई चाहिँ हामीले विन्टर सिजन भनेर भन्ने गर्छौँ। The days are dry, दिनमा चाहिँ एकदमै सुक्खा हुन्छ। It rains more in the west than in the east. पूर्वमा भन्दा पनि हाम्रो चाहिँ sorry, it rains more in the west than in the east. पूर्वमा भन्दा पनि पश्चिमतिर चाहिँ धेरै पानी पर्ने समय हो यो भनेको चाहिँ है त। In Kathmandu the days are sunny and warm but nights are freezing cold. के भयो त हाम्रो काठमाडौँमा चाहिँ के हुन्छ त? तपाईँहरू काठमाडौँवासी हुनुहुन्छ भनेदेखि सुनिराख्नुहोस्। काठमाडौँमा चाहिँ डिसेम्बर, जनवरी र फेब्रुअरीमा चाहिँ के हुन्छ त हाम्रो दिनमा चाहिँ अलिकति घाम लागेको जस्तो न्यानो फिल हुन्छ भनेदेखि रातिमा चाहिँ यानि कि इभिनिङ अथवा रातिमा चाहिँ एकदमै जाडो, फ्रिजिङ कोल्ड भनेको चाहिँ एकदमै चिसो होइन, ठिराउने किसिमको चाहिँ जाडो हुने गर्दछ। दिनमा भने अलिकति घाम लाग्छ, अलिकति वार्म यानि कि तातो नै फिल हुन्छ। कुनमा त? विन्टर सिजनमा है। यो चाहिँ काठमाडौँको क्लाइमेट भन्दैछु मैले यसमा। अब फोटोमा हेर्न सक्नुहुन्छ। र अर्को हाम्रो रहेको छ, अर्को हाम्रो from March to May the weather is warm and stormy. सुन्नुभयो नि, मार्च, अप्रिल र मे। मार्च, अप्रिल र मे भनेर हामीले कुन चाहिँ महिना पढेको थियौँ त? हामीले स्प्रिङ सिजन भनेर पढेको थियौँ। हेर्नुहोस् त यहाँनिर मार्च, अप्रिल र मे स्प्रिङ सिजन होइन त? अब के हुँदो रहेछ त स्प्रिङ सिजनमा हेरौँ है त हामी। मार्च, अप्रिल र मे के पढेको छौँ त अब हामीले? From March to May, March, April, May the weather is warm and stormy भनेको चाहिँ अलिकति न्यानो किसिमको अनि अलिकति हावाहुरी टाइपको चाहिँ हुने गर्छ। Snow falls at higher places. धेरै जसो चाहिँ कस्तो भनेदेखि अलिकति पहाडी भेगभन्दा पनि अलिकति हाइटको भेगहरूमा चाहिँ के हुन्छ, अलिकति जाडो ठाउँहरूमा चाहिँ स्नो फल्स यानि कि हिउँहरू पर्छ होइन। त्यसपछि ब्युटिफुल रोडोडेन्ड्रन्स are scene. के हुन्छ त हाम्रो चाहिँ हाम्रो नेपालको चाहिँ राष्ट्रिय फ्लावर होइन त लालीगुराँस, लालीगुराँस फुल्दछ होइन। In the Terai it is very much warmer. के हो त? तराईमा चाहिँ एकदमै तातो हुने समय हो। तराई भेगमा चाहिँ मार्च, अप्रिल र मे भनेको चाहिँ एकदमै गर्मी हुन्छ है। म एउटा तराईमा बस्ने मान्छे भएको हुनाले पनि मैले भन्दैछु यो कुरा चाहिँ। There is not much rain during this time. यो मार्च, अप्रिल र मेमा चाहिँ त्यति धेरै वर्षा यानि कि त्यति धेरै पानी पर्दैन। Sometimes it does not rain for a long time. कुनै कुनै बेलामा त कस्तो समेत हुन्छ भनेदेखि धेरै लामो समयदेखि पानी नै पर्दैन, खेतीबाली रोप्नै सक्दैन, त्यस्तो समय त परिदिन्छ कहिलेकाहीँ। कुन सिजन त? मार्च, अप्रिल र मेमा यानि कि स्प्रिङ सिजनमा है त। अर्को रहेको छ हाम्रो फ्रम जुन टु अगस्त। सुन्नुहोस् है, फ्रम स्प्रिङ सिजनमा चाहिँ के के हुन्छ भनेदेखि म तपाईँलाई एउटा नेपालीमा अलिकति अरू पनि थपिदिइहालौँ। यसमा चाहिँ वेदर चाहिँ अलिकति गर्मी किसिमको हुन थाल्छ होइन, अनि रुखको पालुवाहरू पलाउँछ, बुझ्नुभयो नि, रुखको पालुवाहरू पलाउँछ, पातहरू पलाउँछन्, फ्लावर भनेको फुलहरू फुल्छन् यसमा चाहिँ, बुझ्नुभयो नि। केसमा त हाम्रो चाहिँ यो चाहिँ मार्च, अप्रिल र मे यानि कि हाम्रो स्प्रिङ सिजनमा। अर्को रहेको छ हाम्रो from June to August we can see rain, mist and fog almost every day. June, July, August. अब हाम्रो जुन, जुलाई, अगस्त भनेर हामीले कुन पढेको थियौँ त? समर सिजन। जुन, जुलाई र अगस्त समर सिजन होइन त? समर सिजन भनेको गर्मी महिना भनेको। We can see rain, mist and fog almost every day. It is very hot in the Terai.
तराई भेगमा चाहिँ एकदमै गर्मी हुने महिना हो यो जुन, जुलाई र अगस्त भनेको चाहिँ। यो समयमा चाहिँ हामीले एकदमै पानी पनि देख्न सक्छौँ र हामीले चाहिँ एकदमै घाम लागेको गर्मी होइन, पोल्ने टाइपको पनि हामीलाई हुनसक्छ every day. Hot air blows there. Terai भेगमा चाहिँ एकदमै तातो हावा चल्ने गर्छ। But in the north it is cool. तर नर्थ भेगमा यानि कि हाम्रो चाहिँ उत्तर भेगमा भनेदेखि, नेपालको उत्तर भेगमा भनेदेखि अलिकति जाडो नै हुन्छ यो समयमा, त्यति धेरै गर्मी हुँदैन जति तराई भेगमा हुन्छ त्यति चाहिँ हुँदैन। People become busy planting paddy during this time. Paddy भनेको चाहिँ के हो भनेदेखि, प्याडी भनेको चाहिँ धान रोप्ने सिजन हो है। यो भनेको चाहिँ धान रोप्ने हो कि धान, हामीले धान पनि भन्न सक्छौँ है यसलाई। स्पेलिङमा फेरि अलिकति डिफ्रेन्ट तपाईँहरूलाई बुझ्नमा अलिकति गाह्रो भइदियो होला, त्यही भएर मैले यसमा लेखिदिएको छु। धान रोप्ने सिजन हो है यो भनेको चाहिँ, बुझ्नुभयो नि। तराई भेगतिर चाहिँ एकदमै धेरै अब यो जुन, जुलाई र अगस्त भनेको चाहिँ धान रोप्ने सिजन हो, जहाँ चाहिँ अन्नहरू रोप्ने होइन। त्यसपछि हाम्रो अब पनि होइन, अब धानहरू रोप्ने, पानी पर्ने सिजन भएको हुनाले धान रोप्ने। त्यसपछि हाम्रो अब गर्मी त हुन्छ तराई भेगमा त होइन, तर पनि हामीले कन्ट्रोल गरेर धान त रोप्नै पऱ्यो त, तातो हावाहरू आउने हुन्छ केमा त तराई भेगमा चाहिँ यो जुन, जुलाई र अगस्त यानि कि समर सिजनमा। अरू ठाउँमा त अब नर्थपट्टि साइडमा त अलिकति जाडै हुन्छ, त्यस्तो धेरै गर्मी हुँदैन जति तराईमा हुन्छ। बुझ्नुभयो नि भाइ बहिनीहरू। यो हामीले पढ्यौँ त summer season, winter season, spring season र अटम सिजन। समर सिजन भनेको के हो त हाम्रो ग्रीष्म ऋतु यानि कि गर्मी महिना है। नेपालीमा पनि टिप्न सक्नुहुन्छ होइन। समर सिजन भनेको चाहिँ हाम्रो नेपालीमा चाहिँ ग्रीष्म ऋतु हो है। हामीले दुई कक्षाको हाम्रो सेरोफेरोमा पनि पढिसकेका छौँ। यदि तपाईँहरूलाई यो सबै कुराहरू जान्न मन छ भनेदेखि दुई कक्षामा र हाम्रो दुई कक्षाको चाहिँ हाम्रो लास्ट लेसन रहेको छ हाम्रो होइन, त्यो लेसनमा चाहिँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसमा सबै कुराहरू मैले तपाईँलाई ब्रिफली भनिदिएको छु है त। हामीले समर सिजन भनेको के हो त? समर सिजन भनेको चाहिँ हाम्रो नेपालीमा भन्नुपर्दा ग्रीष्म ऋतु भनेर भन्ने गर्छौँ है। अब विन्टर सिजन भनेको हामीलाई के हो भनेदेखि नेपालीमा चाहिँ विन्टर सिजन भनेको चाहिँ हाम्रो शिशिर ऋतु भयो है। ओके, शिशिर ऋतु भनेर पनि भन्न सक्छौँ। अर्को रहेको छ हाम्रो स्प्रिङ सिजन। स्प्रिङ सिजन भनेको चाहिँ हाम्रो वसन्त ऋतु भयो है त। स्प्रिङ सिजन भनेको के हो त? हाम्रो वसन्त ऋतु भयो। अब हाम्रो अर्को रहेको छ अटम सिजन। अटम सिजन भनेको चाहिँ हाम्रो चाहिँ नेपालीमा चाहिँ शरद ऋतु भनेर भयो है त। शरद ऋतु, ओके, शरद ऋतु बुझ्नुभयो नि। प्री विन्टर, विन्टरलाई हामीले शिशिर ऋतु भन्छौँ, जसलाई चाहिँ हामीले चाहिँ विन्टर सिजन भनेर भन्ने गर्छौँ होइन। शिशिर ऋतु र अब हेमन्त ऋतु भनेको चाहिँ विन्टर सिजन नै हो। तपाईँहरूले ध्यान दिएर सुन्नुभयो कि होला, लेख्नु पनि भइसक्यो होला होइन। यो सबै कुराहरू कुन कुन सिजनमा कतिवटा पर्छ भनेर तपाईँहरूलाई मैले बुझाइसकेको छु। आशा गर्दछु तपाईँहरूले मैले भनेको कुराहरू बुझ्नुभएको छ होला। अब हामी अलिकति अगाडि बढौँ है त भाइ बहिनीहरू। ओके, ल, match the picture with the words भनेको छ। हामीले चाहिँ यो वर्डमा चाहिँ म्याच हुने गरेर फोटोहरूलाई चाहिँ म्याच गर्नु पर्यो। रोडोडेन्ड्रन भनेको छ। रोडोडेन्ड्रन भनेको चाहिँ नेपालको चाहिँ राष्ट्रिय फुल भनेर रोडोडेन्ड्रन यानि कि लालु गुराँसलाई, लाली गुराँसलाई हामीले चिन्ने गर्छौँ होइन त। कहाँनिर छ लाली गुराँस? यहाँनिर रहेछ। लाली गुराँसमा गएर मैले जोडा लगाएँ, जोडा मिलाएँ। अर्को रहेको छ प्याडी। प्याडी भनेको चाहिँ धान हो है, धानको बाली धान, धानलाई हामीले प्याडी भनेर भन्ने गर्छौँ इङ्ग्लिसमा। यहाँ गएर मैले जोडा मिलाएँ। माउन्टेन भनेको हिमाल पहाड होइन, हिमाल भयो। माउन्टेन भनेको के हो भाइ बहिनीहरू? माउन्टेन भनेको हिमाल तपाईँहरूलाई थाहा नै होला है। ल, अब हामीले यहाँनिर जोडा मिलाउनु पर्यो है त। माउन्टेन भनेको पहाडहरू। पहाड हेर्नुहोस् त ल, कहाँनिर छ पहाडहरू हेर्नुहोस् त ल, कहाँनिर छ फोटोमा ध्यान दिएर हेर्नुहोस् त। माउन्टेन भनेको नै पहाड पर्वत नै हो होइन। अब हिल भनेको नै पहाड पर्वत नै हो। अब तपाईँहरूलाई कन्फ्युजन हुन सक्ला है त, एउटा कुरा कन्फ्युजन हुन्छ पनि फेरि, किनभनेदेखि माउन्टेन र हिल भनेको हामीलाई उस्तो उस्तै लाग्न सक्छ है एउटा सबैजनालाई, तर त्यसमा फरक छ है भाइ बहिनीहरू। माउन्टेन भनेको अलग कुरा हो, हिल भनेको अलग कुरा हो। माउन्टेन भनेको चाहिँ कस्तो भनेदेखि धेरै उचाइमा भएको र धेरै फैलिएको होइन, एकापट्टि अर्को अर्कोपट्टि अर्को फैलिएको, तर ढिस्को जस्तो नभएको कि एउटा डाँडा जस्तो नभएको, अब एउटा छोटो हाइटमा भएको, धेरै हाई नभएको, त्यसलाई भन्छौँ हामीले हिल होइन। माउन्टेन भनेको चाहिँ एकदम धेरै फराकिलो भएर तरिकाले चाहिँ ठुल्ठुलो एकदमै हाइटमा, हाइली हाइटमा भएको चाहिँ त्यसलाई भन्छ हामीले माउन्टेन। अब यो रह्यो हाम्रो माउन्टेन, हेर्न सक्नुहुन्छ होइन। अब यहाँबाट चाहिँ धेरै हाइटमा नभएको चाहिँ, हाइली हाइटमा नभएको चाहिँ हाम्रो के भयो त? हिल भयो। ओके, पहाडहरू। ल, यो भयो हाम्रो माउन्टेन र हिल पनि हामीले गऱ्यो, जोडा पनि मिलायौँ। अब टिक the best answer भनेर भनेको छ हामीलाई, सही एन्सरलाई चाहिँ हामीले टिक लगाउनु पऱ्यो, राइट लगाउनु पऱ्यो। एमा हेर्नुहोस् त, यो त तपाईँहरूलाई सोध्नुपर्ने क्वेसन हो, मैले तपाईँहरूलाई सोध्दैछु, तपाईँहरूले एन्सर सही भन्नुभयो भनेदेखि चक्लेट पाउनुहुन्छ त भाइ बहिनीहरू। ओके, ल अब सुरु गरौँ है त। The afternoons are partly cloudy in dot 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 भनेको छ। The afternoon are partly cloudy in dot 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 भनेको छ। अक्टोबर, डिसेम्बर, अप्रिल, अगस्त, कुन महिनामा हुन्छ त भाइ बहिनीहरू यो? The October are partly cloudy भनेपछि कुन महिनामा हुने हो त यो भाइ बहिनीहरू भन्नुहोस् त ल। पढिसकेका छौँ सेप्टेम्बर, अक्टोबर र नोभेम्बर भनेको हाम्रो अटम सिजन हो भनेर त हामीले पढिसकेका छौँ है। अब त्यसमध्येमा हामीले चाहिँ अब सेप्टेम्बर, अक्टोबर र नोभेम्बरको चाहिँ दिनमा यानि कि आफ्टरनुनमा चाहिँ एकदमै के हुन्छ त अलिकति क्लाउडी हुन्छ भनेर हामीले पढिसकेको कुरा होइन त। त्यसमा के हुन्छ त हाम्रो के भयो त अटम सिजन भनेको हाम्रो सेप्टेम्बर, अक्टोबर, नोभेम्बर होइन त, जुन चाहिँ हाम्रो दिनको समयमा चाहिँ आफ्टरनुनको समयमा चाहिँ अलिकति बादलले घेरिएको क्लाउडी हुन्छ भनेपछि के भयो त हाम्रो अक्टोबर भयो। राइट एन्सर अक्टोबर हुन्छ। OCTOBER October. Spelling मिल्यो तपाईँहरूको? ए सरी, स्पेलिङ रे एन्सर मिल्यो तपाईँहरूको? हेर्नुहोस् त ल। ल ठिक छ। बीमा रहेको छ हाम्रो during January the weather is dot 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 भनेको छ। जनवरीमा के हुन्छ त हाम्रो वेदर के हुन्छ? जाडो हुन्छ कि गर्मी हुन्छ कि के हुन्छ त जनवरीमा? जाडो हुने होइन त, कोल्ड हुने होइन त, हो नि। त्यही भएर हाम्रो during January the weather is cold भनेर भन्न सक्छौँ हामीले, COLD cold. Okay, ल अर्को रहेको छ फेरि हाम्रो सी नम्बर। एन्सर मिल्दैछ कि छैन ध्यान दिएर हेर्नु होला है। The weather is stormy during dot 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 भनेको छ। स्टर्मी भनेको के हो तपाईँहरूलाई थाहा छ फर्स्टमा? त्यो पनि बुझौँ है त हामी फर्स्टमा चाहिँ। स्टर्मी भनेको हावाहुरी चल्ने होइन, तपाईँहरूले यहाँ फोटोमा पनि अहिले हेरिसक्नु भएको छ है, हामीले यहाँ पढिसकेको छ हावाहुरी चल्ने। स्प्रिङको रे हाम्रो अब हेर्न सक्नुहुन्छ स्टर्मी भनेको चाहिँ हावाहुरी चल्ने होइन, मार्च, अप्रिल र मे। नेपालीमा भन्दाखेरि अब हाम्रो भन्दाखेरि हामीले मार्च, अप्रिल र मे भनेको स्प्रिङ सिजन होइन त हाम्रो। यस, स्प्रिङ सिजन भनेपछि मार्च, अप्रिल र मे एकदमै स्टर्मी हुने, यानि कि हावाहुरी चल्ने होइन, आँधी बेरी आउने, त्यो भनेको हाम्रो स्टर्मी हो होइन, STORMY। अब हाम्रो यो कुन कुन महिनामा पर्छ त? मार्च, अप्रिल र मेमा पर्छ। यहाँ कुन छ हेर्नुहोस् त, मार्च, अप्रिल र मे, कुन छ? मे छ 4 नम्बरमा, भनेपछि MAY May, right answer May भयो। डीमा हेर्नुहोस् त, in July it rains dot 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 भनेको छ। जुलाईमा एकदमै धेरै पानी पर्छ अरे। इन जुलाई it rains, अब कसरी चाहिँ पानी पर्छ? It rains dot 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 भनेको छ। मोर हो कि भेरी लिटल हो कि एकदमै थोरै हो कि अलमोस्ट एभ्री डे हरेक दिन हो कि होइन, not at all हो कि पानी नै पर्दैन हो कि, कुन हुन्छ त? जुलाई महिनामा चाहिँ के हुने हो त? पानी पर्ने हो कि नपर्ने हो त भाइ बहिनीहरू जुलाई महिनामा? याद गर्नुहोस् त यसो हामीले पढेको कुराहरूमा, पानी पर्ने हो कि नपर्ने हो जुलाई महिनामा? समर सिजनमा जुलाई, हामीले समर सिजन भनेको जुलाई भनेर पढेका छौँ है, हो कि होइन भन्नुहोस् त? यो जुलाई भनेको चाहिँ हाम्रो नेपालमा चाहिँ अब असार साउन पर्छ, असार साउनमा धेरै पानी पर्ने सिजन हो नि त होइन, त्यही भएर मैले अलमोस्ट एभ्री डेमै लेखिदिएँ है। जुन जुलाईमा भनेपछि चाहिँ in July it rains almost every day भनेर लेखिदिएँ, किनकि असार साउनमा किनकि धेरै जसो पानी पर्छ होइन, त्यही भएर मैले अलमोस्ट एभ्री डे भनेर लेखिदिएको छु। ओके, अब हाम्रो समर सिजन भनेको चाहिँ कस्तो भने समर सिजनमा चाहिँ दिन लामो होइन, रात छोटो हुने गर्छ, तपाईँहरूलाई थाहा नै होला है भाइ बहिनीहरू। समर सिजन भनेको चाहिँ दिन लामो रात छोटो भनेर पनि हामी चिन्ने गर्छौँ होइन त। अब हाम्रो अलिकति अगाडि जाँदाखेरि हाम्रो के छ भनेदेखि राइट सर्ट एन्सर्स भनेर भनेको छ, छोटो एन्सरहरू हामीले लेख्न पर्नेछ है त। ए नम्बरमा रहेको छ when does we see stars in the sky भनेको छ। हामीले चाहिँ रातिमा चाहिँ ताराहरू कुन चाहिँ सिजनमा, कुन चाहिँ अब when does we see stars in the sky भनेको छ। हामीले रातिमा ताराहरू चाहिँ कुन चाहिँ समयमा देख्छौँ त? हामीले चाहिँ हाम्रो चाहिँ सेप्टेम्बर, अक्टोबर, नोभेम्बर होइन त। सेप्टेम्बर, अक्टोबर, नोभेम्बर भनेपछि कुनमा पर्यो त हाम्रो? सेप्टेम्बर, अक्टोबर, नोभेम्बर भनेपछि हाम्रो अटम सिजनमा चाहिँ हामीले रातमा तारा क्लियरली देख्ने गर्छौँ। अटम सिजन यानि कि September, October, November. When do we see stars in the sky भनेको छ। We see stars in the autumn season. तपाईँहरूले एन्सर लेख्नुहोला, we see stars in the sky at autumn season.
ओके, एन्सर आफै लेख्नु होला, मैले यहाँ जस्ट मुखले भनिदिएको मात्र छु। बी नम्बरमा रहेको छ how are the nights in the Kathmandu in February. फेब्रुअरीमा चाहिँ काठमाडौँमा चाहिँ राति कस्तो हुन्छ त? How are the nights in Kathmandu in February, यानि कि फेब्रुअरी महिनामा चाहिँ काठमाडौँमा चाहिँ राति कस्तो हुन्छ त भनेर भनेको छ। The nights are, तपाईँहरूले लेख्न सक्नुहुन्छ, the nights are freezing cold in Kathmandu in February भनेर लेख्नु होला। फेब्रुअरीको महिनामा चाहिँ काठमाडौँमा चाहिँ फ्रिजिङ कोल्ड है, फ्रिजिङ कोल्ड यसको एन्सर हुन्छ, FREEZING, freezing cold एकदमै जाडो हुने होइन, काम्ने टाइपको चाहिँ एकदम कठाङ्ग्रिलो जाडो हुन्छ यसमा चाहिँ, बुझ्नुभयो नि। Freezing cold in Kathmandu in February भनेर लेख्न सक्नुहुन्छ है एन्सरलाई मिलाएर। सी नम्बरमा रहेको छ when do we see rhododendrons, हामीले चाहिँ रोडोडेन्ड्रन्स कुन चाहिँ समयमा देख्ने गर्छौँ भनेर भनेको छ। मार्च, अप्रिल र मे, यानि कि वसन्त ऋतु नेपालीमा भन्दाखेरि होइन, हामीले चाहिँ इङ्ग्लिसमा भन्नुपर्दा spring season. We can see rhododendrons in spring season पनि भन्न सक्छौँ, अथवा हामीले we can see rhododendrons in March, April and May भनेर पनि भन्न सक्छौँ। बुझ्नुभयो नि? आफ्नो एन्सर एकदम मिलाएर लेख्ने कोसिस गर्नुहोला। डीमा रहेको छ why do we have wet weather in July? Why do we have wet weather in July? किन चाहिँ हामीलाई जुलाईको महिनामा चाहिँ एकदमै चिसो, यानि कि चिसो भन्दा पनि एकदम भिजेको टाइपको होइन, वेटी टाइपको चाहिँ किन चाहिँ वेदर हुन्छ भनेर भनेको छ हामीलाई। किन होला त? We have wet weather in July because we see rain. Almost we see rain in this month. That's why we see wet weather है। तपाईहरुले वेट वेदर किन देख्नुहुन्छ भनेदेखि किनभने यो समयमा चाहिँ एकदमै पानी पर्ने समय पनि हो र हाम्रो चाहिँ जुन जुलाई अगस्तमा चाहिँ हामीले चाहिँ खेतीबाली लगाउने हैन, तराईतिर एकदमै धेरै खेतीपाती लगाउने, एकदमै धेरै गर्मी हुने र पानी पनि पर्ने भएकोले यो भनेको चाहिँ एकदम वेटी सिजन भनेर पनि भन्ने गर्छौँ। ईमा रहेको छ how is the weather outside now. तपाईहरुको अहिले बसेको एरियामा चाहिँ आउटसाइडमा कस्तो किसिमको वेदर छ त? अहिले विन्टर हो है, हामीले पढिरहेको समय, मैले पढाइरहेको ठाउँबाट चाहिँ अहिले जाडो महिना सुरु हुँदैछ, जाडो महिना हो हैन, त्यही भएर मैले विन्टर भनेर लेखेको छु। मैले यसमा लेख्दैछु how is the winter outside now भनेको छ। Now right now the winter is, sorry, right now the weather is winter भनेर लेखेँ है मैले यसमा। तपाईँहरूले पनि आफ्नो एन्सर लेख्न सक्नुहुन्छ। तपाईँहरू काठमाडौँमा बसेर पढ्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ काठमाडौँको वेदरले के छ, मौसम के छ त्यो लेख्नु होला, समर विन्टर होइन के छ कस्तो छ त्यो तपाईँले लेख्न सक्नुहुन्छ होइन आफ्नो वेमा भनेदेखि। मैले यहाँनिर चाहिँ बसेर पढाएको, मेरो ठाउँमा बसेर, मैले जुन ठाउँमा बसेर पढाउँदैछु त्यसमा चाहिँ विन्टर सिजन भएको हुनाले मैले the weather outside now is winter season भनेर मैले यहाँनिर लेखेको छु। तपाईँले आफ्नो एन्सर लेख्नु होला है त, जुन ठाउँबाट पढेर लेख्दै हुनुहुन्छ अहिले। You may like to do different things at your home. Write about them भनेको छ हामीलाई यहाँनिर होइन। अब तपाईँहरूले आफ्नो घरमा बसेर के के गर्नुहुन्छ त्यो यहाँनिर लेख्नु पर्यो। I like to do many things at school. मलाई चाहिँ स्कुलमा धेरै कुराहरू गर्नु मनपर्छ। I like to do many things at school भनेर भनेको छ। अब तपाईँहरूले घरमा बसेर चाहिँ के के कुराहरू गर्न मन लाग्छ? I like to do many things at home. I like to play with my dog. I like to do my homework. I like to help my parents. I like to watch television. I like to play with my dolls. I like to play with my cat. अब तपाईँहरूलाई के के गर्न मन लाग्छ त्यो तपाईँहरूले लेख्नु होला है त्यसमा। ओके, ल अब भने हामी लेसन वानमा आयौँ। ओके, ल अब भने हामी लेसन वानमा आयौँ। लेसन वानमा रहेको छ मी एन्ड my family. अब हाम्रो मी एन्ड my family हाम्रो त मेन च्याप्टर हो यो होइन, लेसन युनिट वानको चाहिँ। अब हामीले मी एन्ड my family भनेको हाम्रो युनिट वानको मेन एउटा चाहिँ टपिक भयो, जसमा चाहिँ हामीले धेरै लेसनहरू पढ्नेछौँ। अब हामीले मी भनेको म भयो, आफू स्वयं, my family भनेको मेरो परिवार भयो। मी भनेको म आफू स्वयं भएँ, त्यसपछि my family भनेको मेरो परिवार भयो। तपाईँहरूको घरमा को को हुनुहुन्छ हेर्नुहोस् त, आमा, बुवा, अब कतिको घरमा हजुरआमा, हजुरबुवा, काका, काकी, दिदी, बहिनी, दाई, भाइ कति हुनुहुन्छ होला? हामीले चाहिँ घरमा चाहिँ चारजनाभन्दा बढीको सदस्य हुनुभएको छ भनेदेखि जोइन्ट फ्यामिली यानि कि संयुक्त परिवार भनेर भन्ने गर्छौँ। बढी छ भनेदेखि चारजना, आमा, बुवा, छोरा, छोरी, चारजना मात्र छ भनेदेखि चाहिँ न्युक्लियर यानि कि हाम्रो चाहिँ संयुक्त नभएर चाहिँ एकल परिवार भनेर भन्ने गर्छौँ नेपालीमा। बुझ्नुभयो नि? संयुक्त परिवार भनेको बुवा, आमा, हजुरआमा, हजुरबुवा होइन, काका, काकी, दाजु, भाइ, दिदी, बहिनी भनेको धेरै बिग फ्यामिली भयो। स्मल फ्यामिली भनेको चाहिँ हाम्रो चाहिँ न्युक्लियर फ्यामिली, जसलाई चाहिँ हामीले चाहिँ आमा, बुवा, छोरा, छोरी चारजनाको मात्र सदस्यलाई भन्ने गर्छौँ। अब तपाईँहरूको चाहिँ मेरो चाहिँ जोइन्ट फ्यामिली हो होइन, भन्नुपर्दा मेरो हजुरआमा, हजुरबुवा, काका, काकी होइन सबैजना हुनुहुन्छ। अब तपाईँहरूको चाहिँ आमा, बुवा, तपाईँ र तपाईँको दाइ मात्र अथवा तपाईँ र तपाईँको दिदी मात्र हुनुहुन्छ, चारजना मात्र फ्यामिलीमा सदस्य हुनुहुन्छ भनेदेखि तपाईँहरूको चाहिँ एकल परिवार यानि कि हाम्रो चाहिँ स्मल फ्यामिली, न्युक्लियर फ्यामिली भयो। अब आफ्नो फ्यामिली कस्तो किसिमको छ तपाईँहरूले आफ्नै सोच्नु होला। अब हामीले यहाँनिर फोटोमा हेरौँ है त, यहाँनिर के छ त हाम्रो पाँचजना रहेछ यहाँनिर, आमा, बुवा अनि दाजुभाइ, दिदीबहिनी। अर्को पनि छ फेरि यहाँनिर हजुरआमा, हजुरबुवा होइन, भाइ, दाइ। अर्को फोटो फेरि राम्रो छ यहाँनिर आमा, बुवा अनि छोरी। यहाँनिर फेरि रहेछ हाम्रो हजुरआमा, हजुरबुवा होइन, काका, काकी, दिदी, भाइ होइन, बहिनी, दाइ सबैजना छन् यहाँनिर हेर्न सक्नुहुन्छ फोटोमा। एकल परिवार र संयुक्त परिवार हामीले फोटोमा हेरेर बुझ्न सक्छौँ। चारजना मात्र सदस्य भएको एकल परिवार भयो, स्मल फ्यामिली होइन, धेरैजना भएको चाहिँ बिग फ्यामिली यानि कि जोइन्ट फ्यामिली भयो, जसमा चाहिँ हाम्रो को को हुनुहुन्छ त? ग्रान्ड फादर भनेको हजुरबुवा, ग्रान्ड मदर भनेको हजुरआमा, सिस्टर भनेको दिदी बहिनी होइन, सिस्टर्स भनेको दिदी बहिनी भयो, सिस्टर भनेको दिदी मात्र भनिदिउँ अथवा बहिनी मात्र भनिदिउँ होइन। त्यसपछि हाम्रो ब्रदर भनेको दाइ मात्र भनौँ अथवा भाइ मात्र भनौँ होइन। फादर भनेको बुवा भयो, मदर भनेको आमा भयो। अब हाम्रो आमापट्टिको पनि आमा बुवा होइन, सिस्टर ब्रदर सरी आमापट्टिको पनि फादर मदर हुनुहुन्छ, ग्रान्ड फादर ग्रान्ड मदर होइन। त्यसरी हाम्रो बुवापट्टिको पनि ग्रान्ड फादर ग्रान्ड मदर यानि कि हजुरबुवा हजुरआमा हुनुहुन्छ, अरू यावत रिलेसनसिपहरू। हामीले यिनै कुराहरू चाहिँ हाम्रो यो लेसन यानि कि युनिट वानको चाहिँ पुरा लेसन हामीहरू पढ्नेछौँ। अब हामी लेसन वानमा हेरौँ है त। यो रहेको थियो हाम्रो युनिट वान होइन, युनिट वानको लेसन वान हेर्न जाँदैछौँ हामी। ल लेसन वानमा अब हामी हेरौँ, यहाँनिर छ लेसन वान है। मैले यहाँनिर अलिक मिस्टेकले लेखेको छु, युनिट वान हो यो चाहिँ। लेसन वानमा रहेको छ हाम्रो my lovely family, मेरो एकदमै मायालु परिवार, मेरो लभली फ्यामिली। यहाँनिर फोटोमा हेर्न सक्नुहुन्छ फ्यामिली मेम्बर होइन, कुकुर र बिरालो पनि रहेछ फ्यामिलीमा। आहा कति राम्रो नि। हजुरबुवा, हजुरआमा, आमा, बुवा, दाजु बहिनी, यानि कि यो भएको हाम्रो संयुक्त परिवार, बिग फ्यामिली यानि कि जोइन्ट फ्यामिली। हजुरबुवा हजुरआमा भनेको grand father grand mother, sister brother भनेको दाजु बहिनी अथवा दिदी भाइ, फादर मदर भनेको आमा बुवा, अनि छेउछेउमा डग र क्याट पनि रहेछ। यही बारेमा चाहिँ आज हामीहरू पढ्नेछौँ। हेरौँ है त। अब यहाँ लिसन एन्ड सिङ भनेको छ, हामीलाई अलिकति गीत टाइपको छ होइन, जुन चाहिँ हामीलाई अलिकति गाउनु पर्ने छ है त। ध्यान दिएर सुन्नु होला र म सँगसँगै गाउने कोसिस गर्नु होला है तपाईँहरूले पनि। Mummy and daddy love me, mummy and daddy love me, grandpa and granny love me, grandpa and granny love me, I love my brother, he love me, I love my brother, he love me, I love my sister, she loves me, I love my sister, she loves me. Mommy and daddy, mommy and daddy, grandpa and granny, mommy and daddy, grandpa and granny, brother, sister and me, brother, sister and me, together we make a family, together we make a family. A happy, happy family, a happy, happy family. यो भयो हाम्रो चाहिँ एउटा सानो गीत छ, जसमा सिङ्गिङ एउटा टाइपको एउटा गीत जस्तो भनिदिउँ होइन, जसमा चाहिँ हाम्रो चाहिँ मम्मी ड्याडी भनेको चाहिँ mummy and daddy love me, mummy and daddy love me. मसँगै गाउनुहोस् है। Mummy and daddy love me भनेको चाहिँ मेरो मम्मी र बुवाले मलाई माया गर्नुहुन्छ। अब अर्को लाइन हेरौँ है त। Grandpa and granny love me भनेको चाहिँ मेरो हजुरआमा र हजुरबुवाले पनि मलाई माया गर्नुहुन्छ। I love my brother, he loves me भनेको चाहिँ म मेरो दाइ अथवा भाइलाई माया गर्छु र उसले पनि मलाई माया गर्नुहुन्छ, उहाँले पनि। I love my sister, she loves me भनेको चाहिँ मेरो दिदी अथवा बहिनी हुनुहुन्छ, उहाँले पनि मलाई माया गर्नुहुन्छ र म पनि उहाँलाई माया गर्छु भनेर भन्न खोजेको। Mummy and daddy, grandpa and granny, हजुरबुवा र हजुरआमा, मम्मी र ड्याडी होइन। Brother, sister and me भनेको चाहिँ दाई, दिदी र म। Together we make a family, together we make a family, a happy family, a happy family भनेको चाहिँ के भने सबैजना मिलेर हजुरआमा, हजुरबुवा, ग्रान्डपा भन्नु खोजेको grandpa, granny, mummy, daddy, brother, sister and me भनेको चाहिँ हजुरबा, हजुरआमा, मम्मी, बाबा, मेरो दाई, दिदी र म, हामी भनेको एउटा परिवार हो, एउटा ह्याप्पी यानि कि सुखी र खुसी परिवार हो भनेर यहाँनिर एउटा गीत भनेको छ जुन हामीले पढ्यौँ होइन त। ग्रान्डपा भनेको हजुरबुवा हो, ग्रान्ड मदर भनेको ग्रानी भनेको हजुरआमा, सर्टकटमा भने ग्रान्डपा भनेको ग्रान्डफादर हो, ग्रानी भनेको ग्रान्ड मदर हो। बुझिराख्नुहोस् है, म तपाईँहरूलाई सोध्न जाँदैछु। Now write other words for this भनेको छ। हामीले चाहिँ यहाँनिर सर्टकट यहाँनिर जुन दिएको छ होइन, सिङ मिङ भनेर जुन हामीलाई लिसन एन्ड सङ भन्नेमा सिङ भन्नेमा दिएको थियो, त्यो कुराहरूको चाहिँ हामीले अब अर्को मिनिङ लेख्नुपर्नेछ, वर्डहरू अदर वर्ड यानि कि अरू नै अर्थहरू लेख्नुपर्नेछ। स्पेलिङ अलिकति सर्टकटको लङ कट हुनसक्छ, अलिकति डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुनसक्छ होइन। हेरौँ है त। ग्रान्डपाको स्पेलिङ के हुन्छ, अर्को वर्ड के हुन्छ अदर वर्डमा ग्रान्डफादर हुन्छ, ग्रान्डफादर भयो, ग्रान्डफादर भयो। मम्मीको के हुन्छ त हाम्रो मदर हुन्छ होइन त, MOTHER mother भयो। ग्रानीको के हुन्छ त हाम्रो ग्रान्ड मदर हुन्छ, ग्रान्ड मदर, ग्रान्ड मदर। ड्याडीको के हुन्छ त हाम्रो FATHER father हुन्छ होइन त। ल तपाईँलाई थाहा छ कि छैन? यसरी नै तपाईँले पनि गर्ने कोसिस गर्नुहोला। अर्को रहेको छ who are there in your family write भनेको छ। तपाईँहरूको फ्यामिली मेम्बरमा को को हुनुहुन्छ तपाईँहरूले लेख्नु पर्यो। ओके, ल अब हामी सँगसँगै लेखौँ है त तपाईँ र म। अब हामीले चाहिँ यहाँनिर चाहिँ आफ्नो फ्यामिली मेम्बर यानि कि मैले मेरो फ्यामिली मेम्बर लेख्छु, तपाईँहरूले तपाईँहरूको फ्यामिली मेम्बर लेख्नु पर्यो है त। मैले यहाँनिर चाहिँ 5 मेम्बर यानि कि there are 5 family member, there are 5 family member in my family भनेर लेख्न जाँदैछु होइन। अब यसको एन्सर चाहिँ हामीले धेरै तरिकाबाट लेख्न सक्छौँ, तर मैले चाहिँ यहाँनिर एउटा इक्जाम्पल दिएर तपाईँहरूलाई लेखाउँदैछु, तपाईँहरूले पनि कसरी इजी हुन्छ त्यसरी लेख्नु होला है त भाइ बहिनीहरू। ल अब सुरु गरौँ है त हामी। There are T H E R E there A R E R 5 F I V E 5 family F A M I L Y family M E M B E R S members I N in M Y my in my family. मेरो घरमा चाहिँ मेरो फ्यामिलीमा चाहिँ 5 जना सदस्य हुनुहुन्छ। There are 5 members, 5 family members in my family. They are my mother हैन, मदर भयो, त्यसपछि फादर भयो हैन, त्यसपछि ग्रान्डफादर भयो, ग्रान्डमदर भयो, सिस्टर भयो, ब्रदर भयो हैन। त्यस्तो अब कतिजना हुनुहुन्छ तपाईँहरूको पनि त्यसरी नै तपाईँहरूले पनि लेख्नुहोला। ओके, ल मैले जस्ट एक्जाम्पलको लागि मात्र भनिदिएको छु, तपाईँहरूले पनि यसरी लेख्नुहोला। अथवा त्यसको बावजुद तपाईँहरूले I have 6 family members भनेर लेख्न सक्नुहुन्छ, अथवा I have 5 family members भनेर लेख्न सक्नुहुन्छ, अथवा कसैको 3 जना मात्र हुनसक्छ हैन, I have 3 family members भनेर लेख्न सक्नुहुन्छ, अथवा कतिजनाको 9 होला हैन, 9 जना होला, I have 9 family members in my family भनेर भन्न सक्नुहुन्छ हैन। त्यसमा चाहिँ I have a brother, I have a sister, I have father, I have mother, त्यसरी पनि लेख्न सक्नुहुन्छ। ओके, ल त्यो त हाम्रो भयो। अब यहाँनिर हामी हेर्न जाँदैछौँ ध्यान दिएर सुन्नुहोला। Discuss the picture in pairs but sorry put the correct words in the blanks भनेको छ। हामीले चाहिँ दुईटा फोटोहरूलाई है, discuss the pictures in the pair, हामीले चाहिँ फोटोमा हेरेर फोटोमा देखाइएको छ हैन, त्यसमा चाहिँ के के छ त कुराहरू, त्यो कुराहरू चाहिँ हामीलाई हेर्नुपर्नेछ है, डिस्कस गर्नुपर्नेछ। यहाँनिर के के छ त, put the correct words in the blanks भनेको छ। हामीलाई खाली ठाउँमा चाहिँ सही एन्सर लेख्नुपर्नेछ। अब के रहेछ त सही एन्सर, हामी हेरौँ है त भाइ बहिनीहरू। ओके, ल अब हामीलाई यो हेर्दै गर्दाखेरि एउटा कुरा यति पनि जान्नु पर्यो है, हामीलाई चाहिँ मान्छेहरूलाई चाहिँ देख्दाखेरि कोही मोटो हुन्छन्, कोही पातलो हुन्छन्, कोही ठुलो हुन्छन्, कोही सानो हुन्छन्, कोही ह्याप्पी हुन्छन् यानि कि खुसी हुन्छन्, कोही दुखी यानि कि स्याड पनि हुन्छन् हैन। कसैको सानो फ्यामिली मेम्बर होला, स्मल फ्यामिली, कसैको बिग फ्यामिली यानि कि ठुलो परिवार होला हैन त। कसैको कपाल अब खैरो होला, कसैको कपाल कालो होला, कसैको कपाल सेतै होला पुरै हैन त। अब यो सबै कुराहरू हैन, कसैको फेस गोलो होला, कसैको फेस अब ओभल टाइपको यानि अन्डा साइज सेपको होला, कसैको फेस राउन्ड यानि कि गोलो सेपको होला हैन त। यो सबै कुराहरू चाहिँ हामीले पढ्नेछौँ र बुझ्नेछौँ। ओके, ल अब यहाँनिर फोटोमा हेर्नुहोस् तपाईँहरूले, यहाँनिर अलिकति बक्समा दिएको छ हामीलाई टल हैन, ह्याप्पी, बिग, स्लिम, ब्लोन्डी भनेर दिएको छ हामीलाई। हेर्नुहोस् त ल, टल भनेको अग्लो, ह्याप्पी भनेको खुसी, बिग भनेको ठुलो, स्लिम भनेको एकदमै पातलो, ब्लोन्डी भनेको चाहिँ अलिकति हल्का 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 पहेँलो रङको टाइपको चाहिँ केस भएको अनि कपाल भएको मान्छे हैन, हामीले त्यसलाई ब्लोन्डी भनेर भन्ने गर्छौँ। अब हामी हेरौँ है त्यसमा के छ। हेर्नुहोस् त फर्स्टमा यो के खालको हो त यो फोटो, हल्का पहेँलो पहेँलो के रङ भएको कपाल होइन त यो, त्यही भएर हामीले यसमा चाहिँ ब्लोन्डी भनेर भन्छ, blondie hair, BLONDE, blondie hair. अब तपाईँहरूले कपाल होइन, अब कसैको ब्ल्याक होला, कसैको रेड होला, कसैको अब ब्राउन होला, कसैको ब्लोन्डी होला होइन, कलर गरेर त दुनियाँथरी हुने गर्छ, त्यसको पनि मैले तपाईँहरूलाई भन्दैछु अहिले। ब्लोन्डी हेयर भयो। अर्को हेर्नुहोस् त यहाँनिर a dot dot and dot dot man भनेको छ। हेर्नुहोस् त ल अब के हुन्छ होला यसमा, a dot dot and dot dot man भनेर भनेको छ यसमा हामीलाई। अब के होला त्यसमा, ए अहिले सरी मैले यसमा चाहिँ ग्रान्ड फादर हुनुपर्ने है, ग्रान्ड मदर हुन्छ, ग्रान्ड फादर हुन्छ है यसमा, GRANDFATHR grand father है। मैले अलिकति मिस्टेक गरेको छु, सरी त्यसको लागि, यहाँनिर मैले लेख्नलाई मिस्टेक गरेँ होइन, केही छैन यसमा। ग्रान्ड फादर हुन्छ, ग्रान्ड मदर हुन्छ है, GRAN मात्र हुँदैन, मैले लेखेँ त्यही भएर मैले यसलाई सच्याइदिएको छु, ध्यान दिएर हेर्नु होला। अब हाम्रो अर्को रहेको छ, अब हाम्रो a dot dot man and dot dot man भनेर भनेको छ। हेर्नुहोस् त ल के होला अब हामीलाई यहाँनिर। हेर्नुहोस् त यहाँ फोटोमा हामीले एकजना केटा मान्छेलाई चाहिँ एकदमै पातलो र अग्लो देख्न सक्छौँ होइन त फोटोमा। यो पनि त हाम्रो एउटा मान्छेलाई छुट्याउने एउटा तरिका हो नि त होइन त। भनेपछि हामी यसमा हेरौँ त, टल एन्ड हेर्न सक्छौँ हामीले अ टल एन्ड स्लिम है त, slim man, tall and slim man, पातलो र अग्लो मान्छे, अग्लो र पातलो मान्छे होइन त फोटोमा भएको। अर्को रहेको छ फेरि हाम्रो ठुलो परिवार। हेर्नुहोस् त दुई तिनजना मात्र हो त, धेरै छ नि त यसमा परिवार, त्यही भएर हामीले के लेख्न सक्छौँ, बिग फ्यामिली भनेर लेख्न सक्छौँ यसमा, अ बिग फ्यामिली। अर्को रहेको छ हाम्रो फेरि अ डट डट गर्ल भनेको छ। हेर्नुहोस् त कति खुसी छ केटी होइन त, सानो नानी। हामीले यसमा चाहिँ अ ह्याप्पी गर्ल भन्न सक्छौँ, अ ह्याप्पी गर्ल, ओके, खुसी केटी। अब now make sentences of your own using the words भनेको छ। हामीले चाहिँ यहाँनिर रहेको सेन्टेन्स वर्डलाई हेरेर चाहिँ सेन्टेन्स बनाउनु पर्यो। आई हेर्नुहोस् त ह्याप्पी भनेको छ। अब ह्याप्पीको सेन्टेन्स के होला त भाइ बहिनीहरू, यसो याद गरौँ त, ल ह्याप्पीको सेन्टेन्स के होला त अब हाम्रो यो भनेर भनेदेखि हामीले हेर्न सक्छौँ। Yes, I am happy today, I am happy today भनेको म आज खुसी छु भनेर भन्न खोजेको। Okay, I have a big dog, मसँग चाहिँ ठुलो कुकुर छ भनेको चाहिँ I have a big dog भनेको ठुलो कुकुर छ भनेर भनेको। ब्लोन्डी भनेको my hair is Blondie. मेरो कपाल चाहिँ पहेँलो खैरो खैरो परेको छ भनेर भनेको। ओके, ल यो मैले सेन्टेन्स बनाएँ है। म तपाईँहरूलाई एकछिनमा फेरि अरू कुराहरू पनि गर्नेछु, don't worry. यो सबै हामी नबुझिकन हामी कहीँ पनि जाँदैनौँ है। Put these words in alphabetical order भनेको छ। अब यो अल्फाबेटिकल अर्डर भनेको हामी एकछिनमा हेर्नेछौँ। त्योभन्दा अगाडि हामी के पढ्छौँ भनेदेखि चाहिँ हामीले चाहिँ होइन मान्छेलाई कसरी डिस्क्राइब गर्ने होइन, फर्स्टमा चाहिँ कसरी चाहिँ मान्छेलाई देखाउने, यानि कि त्यो मान्छे कस्तो छ त भनेर कुरा कसरी देखाउने त हामीले। जस्तै फोटोमा हामीले हेऱ्यौँ केटा मान्छे चाहिँ पातलो छ अनि अग्लो रहेछ भनेर देख्यौँ। यो मान्छेको, यो केटीको कपाल चाहिँ ब्लन्डी नै रहेछ यो चाहिँ भनेर हेऱ्यौँ। यो परिवार चाहिँ ठुलो परिवार रहेछ भनेर भन्यौँ हामीले। यिनी केटी चाहिँ धेरै, यिनी नानी चाहिँ धेरै खुसी छिन्, ह्याप्पी ह्याप्पी गर्ल भनेर हामीले चिन्यौँ। अब हामीले यसलाई चाहिँ कसरी चिन्ने त भनेको फिलिङ्स, अपियरेन्स एन्ड पर्सनालिटी, यानि कि मान्छेलाई हेर्दाखेरि कस्तो देखिन्छ, उसको चाहिँ शरीर जिउ डाल कस्तो किसिमको छ, फेस कस्तो किसिमको छ, त्यो कुराहरू चाहिँ हामीले हेर्न पर्ने हुन्छ। जसमा चाहिँ हामीले हेर्न सक्छौँ थिन होइन पातलो, त्यसपछि बिग ठुलो होइन, सर्ट सानो, सरी छोटो, सानो छोटो, टल अग्लो होइन, सर्ट छोटो भनेर भनिहालेँ मैले तपाईँहरूलाई, ह्याप्पी खुसी भएको, स्याड दुखी भएको, टायर्ड थाकेको होइन, त्यसपछि हाम्रो बोल्ड अलिकति अब बोल्ड किसिमको भएको, अलिकति ढक्क टाइपको भएको होइन, त्यस्तो धेरै किसिमको चाहिँ फेसहरू हामीले चाहिँ हेर्न सक्छौँ, फिलिङ्सहरू हामीले देख्न सक्छौँ होइन, र हाम्रो हाइटहरू हामीले भन्न सक्छौँ है। त्यसमा चाहिँ त्यस्तो यावत कुराहरू चाहिँ हामीहरूले पढ्नुपर्ने हुन्छ र बुझ्नुपर्ने पनि हुन्छ। ओके, ल जसमा चाहिँ हामीले हाइटदेखि लिएर वेटदेखि लिएर होइन सबै कुराहरू हेरेर मात्रै एउटा मान्छेको डिस्क्राइब गर्न सक्छौँ नि त होइन, को मान्छे कस्तो छ भनेर। जस्तै मेरो अगाडि अहिले राम उभिरहेको छ है, राम चाहिँ हेर्दाखेरि कस्तो देखिन्छ भन्दा ऊ पातलो छ, अग्लो छ, गोरो गोरो परेको छ, गोरे गोरे छ, कपाल पनि कालो कालो छ भनेपछि मैले ल कसरी भन्नु पर्यो, Ram is a tall and slim boy है, बुझ्नुभयो नि। He have a black hair, उसको चाहिँ कालो कपाल छ, त्यसरी नै मैले उसको बारेमा चाहिँ भन्न सक्छु है। He is 6 years old भनेर भन्न सक्छु, he is 7 years old भनेर भन्न सक्छु उसको उमेर होइन। त्यसरी नै he is टल भनेर पनि भन्न सक्छु मैले, उसको चाहिँ डिस्क्राइब गरेको क्या मैले, बुझ्नुभयो नि। त्यस्तो कुराहरू चाहिँ हामीले यहाँनिर पढेका छौँ। He is happy now, he is sad, he is crying रोइरहेको छ, he is smiling हाँसिरहेको छ। यी सबै कुराहरू चाहिँ हाम्रो फिलिङ्स भयो होइन, मान्छेको डिस्क्राइब गर्ने, ऊ चाहिँ हेर्दाखेरि उसको एपियरेन्स कस्तो छ, हेर्दाखेरि कसरी देखेको छ, ऊ कसरी प्रेजेन्ट भएको छ आफ्नो अगाडि, त्यसरी चाहिँ हामीले भन्न सक्छौँ, बुझ्नुभयो नि। यो कुराहरू भयो। अब हामीले त्यति त बुझ्यौँ है, तपाईँहरूले बुझ्नुभयो भने त मैले भन्न खोजेको कुराहरू। ओके, अब अर्को हाम्रो रहेको छ put these words in alphabetical order भनेको चाहिँ हामीले यो यहाँनिर भएको वर्डहरूलाई चाहिँ हामीलाई अल्फाबेटिकल अर्डरमा चाहिँ मिलाएर राख्नु पर्यो रे। अब हामीले अल्फाबेटिकल अर्डरमा चाहिँ कसरी मिलाएर राख्ने त तपाईँहरूलाई थाहा छ, भन्न सक्नुहुन्छ? हामीले कसरी चाहिँ अल्फाबेटिकल अर्डरमा मिलाउने भन्ने कुरा तपाईँहरूलाई थाहा छ? ल, कतिलाई थाहा होला, अब कतिलाई थाहा छैन, म तपाईँहरूलाई सिकाउन जाँदैछु है त। ओके, ध्यान दिएर सुन्नु होला है त। अल्फाबेटिकल अर्डर भनेको चाहिँ कस्तो हो भनेदेखि चाहिँ ए होइन, हेर्नु त, ए भयो होइन, बी भयो, सी भयो, डी भयो, ई भयो, एफ भयो होइन, जी भयो, एच भयो, आई भयो, यसरी नै जेडसम्म है, यसरी नै जेडसम्म भएको मैले टिक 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 दिएको छु यहाँनिर, जेडसम्म भन्न खोजेको मैले यहाँनिर जेडसम्म भएको सबै यो होइन अल्फाबेटिकल वेमा राख्ने। कसरी भन्दा कि तपाईँहरूलाई फर्स्टमा म तपाईँहरूलाई एकदमै ध्यान दिएर सुन्नु होला, हेर्नु होला है त। यहाँनिर रहेको छ tall, happy, big, slim, blondie. यसको चाहिँ सबभन्दा पहिला चाहिँ हामीले चाहिँ फर्स्टको अल्फाबेट चाहिँ केबाट सुरु हुन्छ, जस्तै हामीले चाहिँ हेर्न पर्यो टी, फर्स्टको अल्फाबेट, फर्स्टको लेटर हेर्नुहोस् त, टी छ, एच छ, बी छ, एस छ, बी छ। सबभन्दा अगाडि कुन आयो? ए छ यहाँनिर फर्स्टमा छैन, बी छ, कहाँ छ बी हेर्नुहोस् त, बी रहेछ, बीमा दुईवटा बी छ, एउटा बिग छ होइन, अर्को छ फेरि ब्लन्डी छ। अब हाम्रो सबभन्दा फर्स्टमा त हामीले यो दुईवटामा सेलेक्ट गर्नु पऱ्यो कुन चाहिँ चाहिँ फर्स्टमा आउँछ भनेर। अल्फाबेटिकल अर्डर भनेको सिरियलमा मिलाएर राख्नुपर्ने हामीले हुन्छ। जुन चाहिँ हामीलाई फर्स्टमा आउँछ, एबिसिडीको फर्स्टमा जुन चाहिँ आउँछ त्यो हामीले फर्स्ट नम्बरमा लेख्नु पऱ्यो।
होइन त? हामीलाई फर्स्टमा आउने भनेको एच भन्दा पनि त पहिला हामीलाई बी आउँछ, टी भन्दा पनि पहिला हामीलाई बी आउँछ, एस भन्दा पनि पहिला हामीलाई बी आउँछ। त्यही भएर हामीले दुईवटा बीको वर्डलाई चाहिँ हामीले निकालेर यहाँनिर लगेर राख्यौँ है त। अब यो मध्येमा चाहिँ हाम्रो बी अगाडिको लेटर त बी छ फर्स्टमा। अब यस्तो भएपछि हामीले सेकेन्ड लेटर हेर्नु पर्यो, बुझ्नुभयो नि? सेकेन्ड लेटर I छ, एल छ। हेर्नुहोस् त, अब पहिला आई आउँछ कि पहिला एल आउँछ? आइजेकेएल भनेपछि आई अगाडि आयो नि त, भनेपछि हामीले बिग हाम्रो यहाँनिर फर्स्टमा भयो, बिआइजी बिग है, 1 नम्बर मैले यहाँ लेखिदिएको छु, बिग भयो। त्यसपछि के हुन्छ त हाम्रो चाहिँ 2 नम्बरमा के भयो? ब्लोन्डी हुन्छ, बिएलओएनडिई ब्लोन्डी। अब 3 नम्बरमा हेरौँ है त, यो त हामीले गऱ्यौँ है, तपाईँहरूको लागि एक्जाम्पलको लागि म फेरि पनि सिकाउने छु अरू पनि कुराहरू, don't worry. अब हामीले यो त गऱ्यौँ होइन, ब्लोन्डी र बिग गऱ्यौँ। अब हाम्रो अर्को रहेको छ तिनवटा, तिनवटामा हाम्रो कुन कुन हुन्छ त हेर्नुहोस् त ल, बिएल हो, ओके, एउटा दुईवटा, टल, ह्याप्पी, यो हाम्रो भइसकेको छ, स्लिम भयो। हेर्नुहोस् त, यसको टी फर्स्टमा आउँछ कि एच फर्स्टमा आउँछ कि एस फर्स्टमा आउँछ? हेर्नुहोस् त, एबिसिडीको एबिसिडी चाहिँ मजाले आउनुपर्छ है, यो हाम्रो अल्फाबेटिकल अर्डर मिलाएर राख्नलाई चाहिँ। ए बी, बी त हामीले सकिसक्यौँ, सिडिइएफजिएच, एच आयो भने त फर्स्टमा, टी र एसभन्दा अगाडि एच आउँछ फर्स्टमा, भनेपछि ह्याप्पी फर्स्टमा आयो। अब यसमा एचबाट अरू पनि आएको भएदेखि हामीले सेकेन्ड लेटर हेर्नु पर्थ्यो होइन त, त्यही भएर यहाँनिर एउटा मात्र एचबाट एउटा वर्ड आएको हुनाले मैले यहाँनिर 3 नम्बरमा एचएपिपिवाई ह्याप्पी लेखेँ। अब 4 नम्बरमा हेरौँ है त, यो पनि हामीलाई भयो, ह्याप्पी पनि भयो। अब एच पछि सेकेन्ड लेटर कुन चाहिँ होला त? अब फेरि हाम्रो चाहिँ कुन चाहिँ लेटर आउला त? अब हेर्नुहोस् त, एस पहिला आउँछ कि टी पहिला आउँछ? फेरि गनौँ है त, A B C D E F G H I J K L M N O P Q R S T. फर्स्टमा के आयो? एस आयो होइन त, फर्स्टमा एस आउने बित्तिकै एसएलआइएम स्लिम भयो। अब 5 नम्बरमा के भयो? हाम्रो लास्टमा बचेको त टल छ, टल हाम्रो लास्टमा आउने भयो, बुझ्नुभयो नि? यसरी चाहिँ हाम्रो सिरियल मिलाएर यानि कि अल्फाबेटिकल अर्डरमा मिलाएर राखेको भनेर भनिन्छ यसलाई। म तपाईँहरूलाई अर्को फेरि पनि एक्जाम्पल दिन चाहँदैछु है त। जस्तै यहाँनिर भयो अब एप्पल, एपिपिएलई एप्पल है, 1 नम्बरमा जसरी यहाँनिर भयो एप्पल भयो होइन। त्यसपछि हाम्रो अर्को रहेको छ सिएटी क्याट भयो होइन। अब हाम्रो यसको रहेको छ इएलइपिएचएनटी एलिफेन्ट भयो। अर्को रहेको छ हाम्रो पिआइजी पिग भयो। अब यसमा चाहिँ हामीलाई अल्फाबेटिकल अर्डरमा चाहिँ मिलाएर राख्नु पर्यो रे, ल मानिलियो यसलाई हामीलाई मिलाएर राख्नु पर्यो। अब तपाईँहरूले कसरी मिलाउनुहुन्छ थाहा छ? फर्स्टमा तपाईँहरूले ए हेर्न पर्यो, ए कहाँनिर छ होइन, किनकि अल्फाबेटिकल अर्डर भनेको त सबै कुरा मिलाएर राख्नुपर्ने हुन्छ एबिसिडी अनुसार हामीलाई। अब हेर्नुहोस् है त, फर्स्टमा एप्पल, यो के भयो हाम्रो फर्स्टमा आयो, ए 1 नम्बरमा के भयो एप्पल, बुझ्नुभयो नि। 2 नम्बरमा हेर्नुहोस् त, अब ए पछि के आउँछ? बी आउँछ। बी छ त यहाँ कतै? फर्स्ट लेटर हेर्नुहोस् है, तपाईँहरूको फर्स्ट लेटर हेर्नुपर्ने, सरी फर्स्ट लेटर हेर्नुपर्ने हुन्छ। बी छ त छैन, तर सी त छैन त, यहाँ छ नि त होइन यहाँनिर, त्यहाँ मैले यहाँ सीको यहाँनिर क्याट लिएर राखिदिएँ, यो पनि भयो। सी पछि के आउँछ हामीलाई? एबिसिडी, डी छ त कतै? छैन। ई छ त छ, एलिफेन्ट। भनेपछि 3 नम्बरमा के भयो? इएलइपिएचएनटी एलिफेन्ट भयो। अब यसपछि लास्टमा त पिग भइहाल्यो होइन त, किनभने हाम्रो लास्टमा बचेको यही एउटा हो। भनेपछि तपाईँहरूले कसरी चाहिँ बुझ्नु पर्यो भनेदेखि अब हामीले अल्फाबेटिकल अर्डरमा मिलाएर राख्ने भनेको चाहिँ कस्तो हो त भनेदेखि चाहिँ हामीले चाहिँ एबिसिडी जेडसम्म चाहिँ हामीले रटेको यानि कि याद गरेको हुनु पर्यो, बुझ्न पर्यो, देखिन पर्यो, थाहा हुनु पर्यो। किनकि हामीले लेख्दै गर्दाखेरि हाम्रो वर्डको चाहिँ जस्तो एपिपिएल एप्पलको चाहिँ फर्स्ट लेटर मैले हेर्नु पर्यो, फर्स्ट लेटर अनुसार चाहिँ हेर्नु पर्यो एबिसिडी अल्फाबेटिकल अर्डरमा कुन चाहिँ चाहिँ मिल्छ होइन। अब हाम्रो फर्स्टमा हेर्नु पर्यो। अब फर्स्टको एपिपिएल एप्पल होइन, त्यसपछि एएनटी एन्ट, दुइटै एउटै छ भनेदेखि फर्स्ट लेटर हाम्रो दुइटै एउटै छ, एए नै छ भनेदेखि हामीले सेकेन्ड लेटर हेर्न पर्ने हुन्छ, बुझ्नुभयो नि। यसरी तपाईँहरूले पनि मिलाएर गर्नुहोला। आशा गर्दछु तपाईँहरूले बुझ्नुभयो होला है अल्फाबेटिकल अर्डर। हामीले चाहिँ जहिले पनि अल्फाबेटिकल अर्डर गर्दाखेरि फर्स्ट लेटर हेर्नुपर्छ होइन। फर्स्ट लेटरमा सबभन्दा अगाडि आउने जुन छ त्यसलाई लेख्नु पर्यो 1 नम्बरमा। यदि त्यो फर्स्ट लेटर सेम आएको जस्तै एस एस यहाँनिर जस्तै बी बी आएको छ भनेदेखि हामीले सेकेन्ड लेटर हेर्नुपर्छ, किनभने बीभन्दा अगाडि अरू कुनै पनि लेटर छैन, ए मात्र होइन त। अब यहाँ कुनै छ त, टल छ, ह्याप्पी छ, स्लिम छ, यिनीहरू सबै बीभन्दा अगाडि आउँदैन। फर्स्ट लेटर बीभन्दा अगाडि आउँदैन, त्यही भएर हामीले सेकेन्ड लेटर हेरेर सेम सेमको चाहिँ हेऱ्यौँ। त्यसरी नै तपाईँहरूले पनि गर्नुहोला। ओके, ल तपाईँहरूको एक्जामको लागि धेरै इम्पोर्टेन्ट छ, आशा गर्दछु बुझ्नुभयो होला। रिड एन्ड एन्सर भनेको छ, my lovely family भनेको छ। हेर्नुहोस् है ध्यान दिएर, अब यसलाई चाहिँ हाम्रो क्वेसन एन्सर गर्नुपर्ने छ है, तपाईँहरूले ध्यान दिएर सुन्नु होला। त्यही भएर यहाँनिर एउटा सानो परिवार देखाएको छ, धेरै राम्रो छ, फोटोमा हेर्न सक्नुहुन्छ। अब यहाँनिर पढ्नु पनि पर्यो है त हामीलाई। Hello, my name is Anna. मेरो नाम अना हो। Anna. I am 8 years old and I am from USA. मेरो नाम आना हो, म 8 वर्षकी भएँ र म अमेरिकामा बस्छु। I am going to introduce you to my family. म चाहिँ मेरो परिवारको चाहिँ परिचय दिन जाँदैछु तिमीलाई भनेर भनेको छ। यो सुन्नुभयो नि, कसले त? आनाले। My mother's name is Laura and my father's name is Peter. मेरो आमाको नाम यसरी चाहिँ MOTHER अनि यसलाई एपोस्ट्रोफिक एस भन्छ यसलाई। यो भनेको चाहिँ हाम्रो को भनेर हो है, को भनेर भनेको। मेरो आमाको नाम चाहिँ लौरा हो भनेदेखि मेरो बुवाको नाम चाहिँ पिटर हो। के रहेछ त? पिटर रहेछ। आमाको नाम लौरा र बुवाको नाम चाहिँ पिटर रहेछ। My mother has got blonde hair and she is very kind. मेरो मम्मीको चाहिँ ब्लोन्ड हेयर छ, उहाँ चाहिँ एकदमै दयालु हुनुहुन्छ होइन। My father is tall and slim. मेरो बुवा चाहिँ एकदम अग्लो र पातलो हुनुहुन्छ। He is very funny. उहाँ चाहिँ एकदमै फनी, एकदमै हाँसो लाग्ने, एकदमै माया गर्ने, फनी टाइपको हुनुहुन्छ, सबैलाई हँसाउनुहुन्छ भन्न खोजेको। My parents have got 3 children. मेरो प्यारेन्ट्सको चाहिँ हामी 3 जना बच्चा हौँ। They are my brother Tim. मेरो ब्रदर टिम यानि उसको भाइको नाम टिम रहेछ होइन। मेरो ब्रदर भाइ टिम, दाइको नाम भन्न खोजेको यहाँनिर। My brother Tim, my baby brother David and me. हामी चाहिँ मेरो प्यारेन्ट्सको चाहिँ हामी 3 जना बच्चा हौँ, जसमा चाहिँ मेरो दाइ टिम, मेरो दाइको नाम टिम हो, मेरो सानो भाइको नाम बेबी ब्रदर भनेको सानो भाइको नाम डेभिड हो र म छु अन्ना भनेर भनेको छन् है। Tim is a sweet boy. He loves playing and being with me all the time. Tim चाहिँ एकदमै प्यारो केटा हो, ऊ चाहिँ मसँग खेल्न र मसँग टाइम स्पेन्ड गर्नलाई, मसँग बस्नलाई उसलाई मनपर्छ। कसलाई त? टिम यानि कि उसको ठुलो ब्रदरलाई, ठुलो भाइ दाइलाई। He is only 3 years old. ऊ चाहिँ जम्मा 3 वर्षको भयो। David is 7 month baby. David चाहिँ मेरो सानो भाइ चाहिँ जम्मा 7 महिनाको बच्चा हो। He likes being at my father's lap. Lap भनेको चाहिँ काख है त, ल्याप भनेको चाहिँ काख है, बुझ्नु होला। मेरो सानो भाइ डेभिड चाहिँ जम्मा 7 महिनाको भयो र उसलाई चाहिँ बुवाको चाहिँ काखमा बस्न मनपर्छ। र मेरो दाई टिम जो चाहिँ मसँग खेल्न र बस्न मन पराउँछ, ऊ चाहिँ 3 वर्षको भयो भनेर उसले भनेकी छिन् यहाँनिर। कसले त? आनाले। My father has got a sister. मेरो बुवाको चाहिँ दिदी पनि हुनुहुन्छ। Her name is Olivia and she is my aunt. Sorry, मैले लिभ भने आन्ट हो, she is my aunt. मेरो बुवाको चाहिँ दिदी पनि हुनुहुन्छ, उहाँ चाहिँ ओलिभिया हो उहाँको नाम, र उहाँ चाहिँ मेरो आन्टी हुनुहुन्छ। मैले आन्टी भनेर भन्ने गर्छु उहाँलाई। My mother has 2 brother. मेरो बुवा आमाको चाहिँ 2जना दाजुभाइ हुनुहुन्छ। Their names are Richard and William. उहाँहरूको नाम चाहिँ रिचर्ड र विलियम हुन्। They are my uncles. उहाँहरू मेरो अङ्कल हुनुहुन्छ। आनाले चाहिँ उसको बुवाको एकजना दिदी र उसको आमाको चाहिँ 2जना दाजुभाइको चाहिँ नाम र उहाँको चाहिँ रिलेसन उसले भनेकी छिन् यहाँनिर। We have a pet called Pirate. मेरो चाहिँ हामीसँग एउटा सानो एउटा घरपालुवा जनावर छन् जसको नाम पाइरेट हो। He is my favourite dog. उसको चाहिँ डग यानि कि कुकुरको नाम चाहिँ पाइरेट रहेछ, पाइरेट होइन। अनि हाम्रो कुकुर चाहिँ एकदम माया लाग्दो छ र मेरो चाहिँ एकदमै मनपर्ने जनावर यानि कि पेट भनेको चाहिँ हाम्रो डग पाइरेट हो। He is my favourite dog र मेरो एकदम मनपर्ने कुकुर हो। I love my family and my pet. म मेरो परिवारलाई र मेरो घरपालुवा कुकुर जसको नाम छ पाइरेटलाई धेरै माया गर्छु भनेर चाहिँ यहाँनिर चाहिँ आनाले भनेकी छिन्। आनाको नाम चाहिँ, आनाको चाहिँ बुवाको नाम के रहेछ त? पिटर रहेछ। आमाको नाम लौरा रहेछ। उनी चाहिँ यानि कि आना चाहिँ 8 वर्षकी भइछिन्। उनी युएसएमा बस्छिन्। उसको आमा बुवा दिदी सरी दाई र भाइको चाहिँ उसले इन्ट्रोडक्सन गरेकी छिन्। उसको दाईको नाम टिम हो जो चाहिँ 3 वर्षको भयो। उसको सानो भाइको नाम डेभिड हो जो चाहिँ 7 यानि कि 7 मन्थको भयो। उसलाई चाहिँ उसको बुवाको काखमा बस्न मनपर्छ भनेदेखि उसको दाई टिमलाई 3 वर्ष भएको टिम दाईलाई चाहिँ उसँग खेल्न र टाइम स्पेन्ड गर्न मनपर्छ। उसको बुवाको चाहिँ एकजना दिदी हुनुहुन्छ जसको नाम ओलिभिया हो र उहाँ चाहिँ उसको आन्ट हुनुहुन्छ भनेदेखि उसको आमाको दुईजना दाजुभाइ हुनुहुन्छ जसको नाम रिचर्ड र विलियम हुन्, जसलाई चाहिँ उनले यानि कि आनाले चाहिँ अङ्कल्स भनेर भन्ने गर्छिन्। र उसको फ्यामिलीमा चाहिँ एउटा पेट यानि कि घरपालुवा कुकुर पनि छ जसको नाम पिराटे हो भनेदेखि उसले चाहिँ आफ्नो परिवार र आफ्नो पेट यानि कि आफ्नो कुकुरलाई धेरै माया गर्छिन् भनेर एउटा सानो एउटा लेख यहाँनिर हामीले पढ्यौँ है, जसमा चाहिँ हामीले चाहिँ एउटा फ्यामिलीको इन्ट्रोडक्सन र हामीले चाहिँ त्यसको रिलेसनसिपहरू, घरमा भएको फ्यामिली मेम्बरको चाहिँ रिलेसनसिपहरू पनि हामीले पढ्यौँ होइन त। अब हामी अलिकति अगाडि बढ्छौँ। कम्प्लिट the table भनेर हामीलाई दिएको छ। अब यहाँनिर के रहेछ हेर्नुहोस् त, आना भनेको छ, डट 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 भनेको छ, इयर्स ओल्ड। आना कति वर्षको हुन् त? हामीले यहाँनिर अघि पढिसकेको छ, आना 8 इयर्स होइन त, 8 EIGHT 8, Anna EIGHT 8 years old. Okay, अर्को छ लौरा। लौरा अनि आनाज डट डट भनेको चाहिँ के हो त? आनाज मदर, आनाको आमा होइन त। डट डट फादर भनेको छ के हो त? पिटर होइन त। यस पिटर, यस पिटर भनेको उसको फादर, आनाको father Peter, PETER Peter, Anna's father. Tim Anna's brother होइन। 7 month baby brother होइन त, BABEY David, a 7 month baby भनेको छ डेभिड होइन त। 7 मन्थ बेबी भनेको चाहिँ yes 7 month baby, David is 7 month baby, yes David, David, David 7 month baby भयो होइन। आनाज अन्ट भनेको छ, आना अन्ट, आनाको अन्ट चाहिँ को हुनुहुन्छ त? अलिभिया, OLIVIA, OLIVIA भयो ओलिभिया होइन, यस OLIVIA भयो ओलिभिया। रिचर्ड एन्ड विलियम भनेको छ अङ्कल्स भयो होइन, UNCLES uncles भयो। आनाज पेट डग, पेट डगको नाम के हो त हाम्रो? पिराटे हो, PIRATE। यो भयो हाम्रो एन्सर। बुझ्नुभयो नि तपाईँहरूले? आनाको चाहिँ पुरै पढिसकेपछि तपाईँहरूले एन्सर लेख्न सक्नुहुनेछ भन्ने मलाई पूर्ण आशा छ। अर्कोमा हेर्दैछौँ हामी answer question. Answer the following question भनेको चाहिँ यसमा ए नम्बरमा छ what is the girl's name, केटीको नाम के हो त? यहाँनिर चाहिँ केटीको नाम आना, आना I am 8 years old भनेको छ। हेर्नुहोस् त, what is the girl's name भनेको छ। अब हामीले यसमा एन्सर लेख्नु पर्यो, बुझ्नुभयो नि? What is the girl's name? Her name is Anna. Okay, her name is Anna भनेर लेख्न सक्नुहुन्छ। The girl's name is Anna भनेर पनि लेख्न सक्नुहुन्छ अथवा त्यसको सट्टामा हर नेम is आना भनेर पनि लेख्न सक्नुहुन्छ। बीमा रहेको चाहिँ is आना ब्रिटिस भनेको छ। No, she is American, she is American. C नम्बरमा लेख्नु छ who is Pirate भनेको छ। Pirate is the pet dog, यानि कि उसको आनाको चाहिँ घरपालुवा कुकुर होइन त, हो नि। How old is Tim भनेको छ। Tim is 3 years old, उसको ठुलो दाइ चाहिँ 3 वर्षको। Who does Anna loves भनेको छ। Anna loves her family and pet dog. Okay, ल म्याच the opposite भनेको छ। हामीले अपोजिट भनेको चाहिँ उल्टो वर्डलाई चाहिँ हामीले चाहिँ जोडा मिलाउनु पर्यो। ओल्डको के हुन्छ? यङ हुन्छ। बिगको के हुन्छ त? बिग यानि कि ठुलोको स्मल भयो। ह्याप्पी यानि कि खुसी हुनुको स्याड हुनु, अनह्याप्पी भयो। टल यानि कि अग्लोको के हुन्छ? छोटो यानि कि सर्ट हुन्छ। स्लिम यानि कि पातलोको के हुन्छ? फ्याट यानि कि मोटो हुन्छ। फनी यानि कि एकदम हँसाउनेको के हुन्छ? एकदम सिरियस हुन्छ। यो भयो हाम्रो। यसरी नै तपाईँहरूले अब यहाँनिर भएको चाहिँ फ्यामिली मेम्बरको नाम छुट्याउन सक्नुहुन्छ। ग्रान्ड फादर भनेको हजुरबुवा, ग्रान्ड मदर भनेको हजुरआमा, अङ्कल भनेको काका, आन्टी भनेको काकी होइन, अन्ट भनेको काकी, बिग ब्रदर भनेको ठुलो दाई होइन, त्यसपछि सानो ब्रदर भनेको स्मल ब्रदर भनेको सानो भाइ, फादर भनेको बुवा, मदर भनेको आमा होइन। यसरी तपाईँहरूले पनि नाम छुट्याउन सक्नुहुनेछ। अर्को हेर्न जाँदैछौँ हामी, draw a picture of your family and write the short paragraph भनेको छ। तपाईँहरूको फ्यामिलीको बारेमा लेख्नु पर्यो, फोटो बनाउनु पर्यो फ्यामिली मेम्बरको बारेमा होइन। त्यसपछि तपाईँहरूले चाहिँ तपाईँहरूको फ्यामिलीमा को को हुनुहुन्छ त्यो बारेमा चाहिँ लेख्नु पर्यो, फ्यामिलीहरूको बारेमा चाहिँ। ओके, जसरी मैले यहाँनिर अघि नै भनेको थिएँ नि होइन, कहाँनिर भनेदेखि यस यहाँनिर भनेको थिएँ नि त होइन, there are 5 family members in my family होइन, there are 5 members in my family, they are my brother, my sister, my father होइन, my mother भनेर भनेको थिएँ। त्यसरी तपाईँहरूले पनि चित्र बनाएर त्यसरी नै लेख्ने कोसिस गर्नुहोला। ओके, ल तर पनि म तपाईँलाई चाहिँ थोरै चाहिँ देखाइदिँदैछु, ध्यान दिएर सुन्नुहोला है त भाइ बहिनीहरू। ओके, ल अब हामी हेर्न जाँदैछौँ। यस, अब हामी लेखौँ है त अलिकति सजिलोको लागि तपाईँहरूको लागि होइन, किनभने लेखिदिएपछि तपाईँहरूलाई सजिलो हुन्छ, नत्र भए तपाईँहरूलाई गाह्रो हुन्छ। त्यो कुरा मलाई राम्रोसँग थाहा छ होइन, त्यही भएर म तपाईँलाई लेखाइदिन जाँदैछु। ओके, ल अब हामी लेखौँ है त फ्यामिली मेम्बरको बारेमा तपाईँहरूको घरको चाहिँ। I have 5 family members होइन, I have 5 family members यसरी पनि लेख्न सक्नुहुन्छ। अथवा यसको अलावा तपाईँहरूले there are 6 family members in my family होइन, there are 5 लेखौँ है त। मैले 5 नै भने, तर मैले 5 नै लेख्न जाँदैछु। 5 family members in my family. There are 5 family members in my family. They are father, mother होइन, त्यसपछि 2 sisters and me भनेर भन्न सक्नुहुन्छ। ओके, अब यसपछि तपाईँहरूले चाहिँ फोटो पाउनु होला यहाँनिर फ्यामिली मेम्बरको। ओके, हस्त भाइ बहिनीहरू, आजको लागि यति नै। हामीले धेरै कुराहरू पढिसकेका छौँ, जसमा चाहिँ हामीले चाहिँ फ्यामिली मेम्बरहरू पढ्यौँ होइन। त्यसपछि हामीले चाहिँ कसरी चाहिँ मान्छेलाई चाहिँ डिस्क्राइब गर्ने, यानि कि मान्छेकोहरूलाई चाहिँ कसरी डिस्क्राइब गर्ने, कालो गोरो होइन, कालो कपाल हो कि सेतो कपाल हो कि खैरो कपाल हो कि पातलो हो कि गोरमा के अब मोटो हो कि होइन, त्यो कुराहरू भनिसकेका छौँ। र हामीले ओपोजिट कुराहरू पनि हामीले सिकेका छौँ, जसमा चाहिँ हामीले ओपोजिट भनेको बिगको के भयो त स्मल भयो, ठुलोको सानो, कालोको सेतो, स्लिमको फ्याट, टलको सर्ट, ह्याप्पीको अनह्याप्पी, ओपोजिट वर्डहरू पनि हामीले हेरिसकेका छौँ होइन त? हो नि। जसमध्ये हामीले फ्यामिली मेम्बरहरूको बारेमा पनि हामीले पढिसकेका छौँ। आशा गर्दछु तपाईँहरूले मैले भनेको कुराहरू, मैले पढाएको कुराहरू तपाईँहरूले राम्रोसँग बुझ्नुभएको छ होला। यदि तपाईँहरूलाई कुनै पनि किसिमको कन्फ्युजन छ भनेदेखि तपाईँहरूले हामीलाई नेपाल अनलाइन स्कुलमा रहेको अहिलेको यो भिडियोमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। प्लस हाम्रो चाहिँ नेपाल अनलाइन स्कुलको चाहिँ फोन नम्बर रहेको छ 9849595895मा कन्ट्याक्ट गरेर पनि सोध्न सक्नुहुनेछ। Okay, thank you so much everyone. घरमा बसेर धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला है त। Thank you so much everyone. Have a nice day.